लोक्यामाशासानं प्रवेपतिं निवृत्य सन्ध्या नियमो भार्यामाह प्रजापति। कश्यप उवाच। अप्रायत्यादात्मनस्ते दौषन्मभूर्तिकादुत मन्निदेशातिचारेण देवानां चातिहेलनात् भविष्यतस्तवा भद्रा भवत्रे जाठराधमो लोकांशपालां स्त्रीचण्डी मुहुराकन्दयिष्यत। प्राणीनां हन्यमानानां दीनानां अकृतागसां स्त्रीणां निर्गीयमानानां कोपितेषु महात्मसु तदा विश्वेश्वर कृतो भगवान् लोकभावना हनिष्यत्यवतीर्यासो यथा त्रिंशतपर्वदृक्दितिरुवाच। वदं भगवता साक्षात् सुनावोदारबाहुना आशासे पुत्रैर्मह्यं मा क्रुद्याद ब्राह्मणान् विभो। न ब्रह्मदण्डदग्धस्य न भूतभयदस्य च नारकाशान् गृह्णन्ति यां यां योनिमसो गतः। कश्यप उवाच। कृतशोकानुतापेन सद्य प्रत्यवमर्शनात् भगवत्युर्मानाच्च भावे मय्यपि चादरात् पुत्रस्यैव पुत्राणां भवितैकशतां मत। गास्यन्ति यद्यशश्रुतं भगवदीयशसा समं योगैर्हेमेव दुर्वर्णं भावयिष्यन्ति साधव निर्वैरादिविरात्मानं यच्छीलमनवरतितं यत् प्रसादादिदं विश्वं प्रसीदति यदात्मकं यशदृक् भगवान् यस्य तुष्यते नन्ययादृशा स वै महाभागवतो महात्मा महानुभावो महतां महिष्ठ प्रवृत्तभक्त्या ह्यनुभाविता शये निवेश वैकुण्ठमिमं विहास्यति। अलम्पटः शीलधरो गुणाकरो हृष्टः पराध्यारथितो दुःखितेषु अभूतशत्रुर्जगतः शोकहर्ता नैराधिकं तापमिवोढुराज। अन्तर्बहिश्चामलमब्जनेत्रं स्वपुरुषेच्छानुगृहीतरूपं पौत्रस्य तव श्रीवन्नानलामं द्रष्टा स्फुरत्कुण्डलमण्डिताननं। मैत्रेय उवाच। श्रुत्वा भागवतं पौत्र ममोदतदितिर्भृशं पुत्रैष वदं कृष्णाद् विदित्वा शृणु महामना। ॐ जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीयस्कन्धे कश्यपसंवादे चतुर्दशोऽध्यायः। श्रीबालकृष्णचरणार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णचन्द्र भगवान को राधे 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 आहा राधे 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 बजाउन।
वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलौँ भागवत भगवानको, सच्चिदानन्द भगवानको, सप्ताह ज्ञान महायज्ञको, कौंडिन्य गोत्रका दिवंगत समस्त पितृहरूको आजको दिव्यानन्दको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। परम मंगलमय भगवान बालमुकुन्द कृष्णचन्द्र प्रभुको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ कर्मको हिसाबले आज द्वितीय दिवस प्रभुको पावन यस द्वितीय कालिक कथा सत्रमा उपस्थित भक्तिमय माताहरू, ज्ञान वैराग्य स्वरूप पिताजीहरू, धर्मप्राण स्वरूप दाजुभाइ दिदीबहिनी, यस महान कर्ममा बनाउनुभएका समस्त वरेण्य गुरुज्यूहरू, कर्ता परिवार, वक्ता कर्ता र श्रोता रूपी त्रिवेणी सङ्गम, भक्ति ज्ञान र वैराग्य रूपी त्रिवेणी सङ्गममा आनन्दित बन्दै बन्दै भगवानका पतित पावन भजनहरूलाई श्रवण गर्दै गर्दै हामी दोस्रो कथा सत्रमा उपस्थित भइसकेका छौँ। अबको समयमा यहाँहरू सबैजना शान्त रहेर एक चित्तले भागवती ज्ञान गङ्गामा अब गायित हुनुहुनेछ। शान्त भएर बस्नुभएको छ, यसै गरी शान्त रहनुहुनेछ। बेला बेलामा अल्छी लाग्यो भने हाम्रो भजन गायक गुरुज्यूले गाइदिनुहुनेछ भजन, उठेर आनन्दित बन्न सक्नुहुन्छ। घुँडा दुख्यो भने, गोडा दुख्यो भने आउनु, शान्त रहेर यथास्थानमा पुगेका गफ र सल्लाहहरूलाई चाहिँ थाँती राखेर अब हामी कथामा प्रविष्ट हुनेछौँ। पुराण पुरुषोत्तम भगवानको जयकारलाई प्रसाद दिनमा पुग्यो कि हजुरलाई नपुगे जस्तो भयो त अनि यो त। आनन्द कन्द भगवानको प्रसादी आनन्दकै थियो नि, ठिक छ। त्यसो भए आउनुहोस्, सबैभन्दा पहिला मन र वाणीलाई पवित्र गर्नका निम्ति भगवान नाम सङ्कीर्तनमा आनन्दित बनाऊ। पश्चात सबैजना कथामा प्रविष्ट हुनेछौँ। पतित पावन भगवान नामको सबैले गाउने है।
जय हो।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
एकदम ताली। गोविन्द राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
हरि राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
जय हो। सबैले हात माथि गरेर आनन्दमा झुम्दै यस्तो लागोस् कि हामी भक्ति गरेर कथा सुन्दैछौँ भन्ने लाग्ने भाव आओस् हजुरलाई आनन्दमा।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। गोविन्द राधे माधव गोपाल राधे माधव।
धेनु चराउने माधव रास रचाउने माधव,
धेनु चराउने माधव रास रचाउने माधव।
के गर्ने? धेनु चराउने माधव रास रचाउने माधव, सबले
धेनु चराउने माधव रास रचाउने माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
हरि राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल
राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। गोविन्द राधे माधव गोपाल राधे माधव। गोविन्द राधे माधव गोपाल राधे माधव। राधे कृष्ण गोविन्द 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 गोपाल राधे माधव।
पतित पावन भगवान नामको
जय हो।
आउनुहोस्, कथामा प्रविष्ट हौँ। नैमिषारण्य नाम गरेको परम पावन क्षेत्र शौनक प्रवृत्तिका 88,000 ऋषिमुनिहरूलाई सुत नाम गरेका कथा पौराणिकले श्रवण गराउनुभएका पावनाति पावन कथा प्रसङ्ग, दिव्याति दिव्य कथा प्रसङ्गहरू हामीले पनि यो परम पवित्र धरामा बसेर श्रवण गर्दै गर्दै जीवनलाई धन्य बनाउँदै पुण्य बनाउँदै अगाडि बढिरहेका छौँ। कहाँ लगेर कथालाई विश्राम गरेका थियौँ हजुर? बिर्स्यो नि हजुरले भनिदिनु भएन त अड्क्यो। अब अघि कहाँ कथा पुर्याएको थियो? प्यारले भनिदिनु त राधे राधे भनेर, अलि बिस्तारै भन्नु राधे राधे, अनि बिर्सिनु भएको राधे राधे भन्नु। भक्त वत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको।
यहीँ त थियौँ नि हामी, जयकार लाउँदै लाउँदै भगवानको नाम जप्दै जप्दै कथा त अथा हुन्छ, बग्दै जाँदा जता जता पुगिन्छ। यही प्रसङ्गमा थियौँ कि नैमिषारण्य नामको क्षेत्रमा आज सरस्वती नदीका किनारमा भगवान स्वरूप भएर शुकदेव महामुनि आउनुभयो। सच्चिदानन्द भगवानको शुकदेव महामुनि आएर परीक्षित नाम गरेका राजालाई कथा श्रवण गराउन लाग्नुभयो। कस्ता राजालाई? आजका 7 दिनमा तक्षक नाम गरेको नागको डसाइबाट तिम्रो परमधाम जानुपर्छ है भनेर श्रृङ्गी ऋषिले श्राप दिइसके पछाडि त्यो श्रापलाई मोचन गर्ने सन्दर्भमा के गर्न पर्दो रहेछ भनेर खोजी गर्दै गर्दै हिँड्नुभएका राजा सरस्वती नदीका किनारमा आइपुग्नुभयो र शुकदेव महामुनिले परीक्षितलाई बताएको पावन कथा प्रसङ्ग भगवान श्री नारायणले ब्रह्माजीलाई, ब्रह्माजीले आफ्ना कान्छा छोरा देवर्षि नारदलाई, देवर्षि नारदले वेदव्यास महामुनिलाई, वेदव्यास महामुनिले आफ्ना पुत्र शुकदेव महामुनिलाई दिँदै दिँदै तिनै शुकदेव महामुनिका मार्फतद्वारा हाम्रा पूर्वाचार्यहरूले गुरुजनहरूले सिक्दै सिक्दै हामीलाई दिनुभएको कथा आज हजुरको आँगन पर्यन्त, हजुरका कान पर्यन्त, हजुरका दिव्य धाम पर्यन्त आइपुगेको हो भन्ने कथा प्रसङ्ग श्रवण गरेर ब्रह्माजीले शरीरलाई दुई भागमा विभाजन गर्नुभयो, मन्थन गर्नुभयो। एकपट्टिबाट छोराको उत्पत्ति मनु नाम राखिदिनु भयो, अर्कापट्टिबाट पुत्रीको उत्पत्ति भयो, नाम के राखिदिनु भयो? बिर्स्यो, शतरूपा भनेर राखिदिनु भयो भन्ने पावन प्रसङ्ग श्रवण गरेर 12 बजेका कारणले प्रसादी पनि लिनुपर्छ, भोक पनि लाग्छ, अल्छी पनि लाग्छ भन्दै भन्दै कथालाई भगवानका चरणमा विश्राम गरेका थियौँ। पुराण पुरुषोत्तम भगवानको। अब यसरी ब्रह्माजीद्वारा गरिएका पावन सृष्टिहरूमा मनु महाराजलाई भन्नुभयो, ती मनु नाम गरेका बालकलाई, जाऊ तिमीहरू श्रीमान श्रीमती भयो, मेरा छोरा बुहारी भयो, तिमीहरूले गएर सृष्टिलाई बढाऊ, मैथुनिक सृष्टिलाई माता पिताका आमाका गर्भबाट जन्म गराउने प्रकारका सृष्टिलाई बढाएर संसारभरि पूर्ण बनाऊ भन्नुभयो। अब मनुजी भन्नुहुन्छ, पिताजी हजुरको आज्ञा त शिरोधार्य छ, हजुरले भनेको सबै मान्ने, तर गरी खानका लागि ठाउँ पनि त चाहियो नि, हो कि? छोराछोरी जन्माएर मात्रै हुँदैन, उनीहरूका निम्ति गर्ने कर्तव्य कामहरूलाई आफूले बोध गर्नुपर्छ, काँधमा आउँछ। अहिलेको चलन होइन रहेछ हजुर, पहिल्यैदेखिको रहेछ छोराले बाबासँग अंश माग्ने। प्यारले भन्नुहोस् त राधे राधे भनेर। मनु महाराजले पनि आफ्ना पिताजी ब्रह्माजीलाई अंश माग्नुभयो, कहाँ गरी खाने त, यसो खनी खोस्री गर्ने ठाउँ चाहियो नि भन्दा अब चिन्ता भयो, पृथ्वी त सबै रसातलमा डुबेकी रहेछन्। यसो ध्यान गर्नुभएको त्यति बेलाका समयमा भगवान श्रीहरिको चिन्तन गर्नुभयो। भगवान श्रीहरिले भन्नुभएको छ, आशीर्वाद दिनुभएको छ कि संसारमा म अनेक स्वरूपमा आउनेछु लीला गर्नका निम्ति भन्नुभएको थियो। अब के गरौँ नि भन्दै यसो सम्झना गर्नुभएको, हाक्स्यौँ आउला जस्तो भयो। हाक्स्यौँ आउँदाखेरि इत्यभि ध्यायतो नासा विवरा सहसा नभ वराहतो कुन्द्रगात अङ्गुष्ठ परिमाणक। समय पनि कस्तो थियो सज्जन, यसो हाक्स्यौँ गर्नु भन्न लाग्नु भएको, नाकबाट अङ्गुष्ठमा परिमाणक, यो बुढी औँलाको टुप्पो जत्रो केही निस्के जस्तो लागेछ। के रहेछ भनेको त जङ्गली सुँगुरका स्वरूपमा, बँदेलका स्वरूपमा आज ब्रह्माजीका नाकबाट परमात्मा अवतीर्ण हुनु ओर्लिनुभयो। हिजो बेलुका यम नियम सुनाउँदै एउटा कुरो बिर्सेछ। पुराण सुन्न जाँदाखेरि निन्द्रा र अल्छीलाई चाहिँ ढोकाका पछाडि थुनेर आउनु है भन्न बिर्सेका कारणले अहिले यो गति हाम्रो भएको हो क्या। प्यारले भन्नु त राधे राधे भनेर मजाले भन्नु न राधे राधे। अब त्यो कुम्भकर्णकी श्रीमतीको नाम निन्द्रा देवी। अब श्रीमतीले भनेको नमान्नु त बेलुका खाना खान पाइएला नपाइएला, बडा ठुलो सङ्कट भएछ। अब रावणसँग युद्ध गर्न जाँदा कुम्भकर्णलाई पहिला उद्धार गर्नुभयो राम र लक्ष्मणले। अब त्यसकी कुम्भकर्णकी श्रीमती पछि लागिन्, के भनेर, मेरा पतिलाई नाश गर्ने कुम्भकर्णलाई म किन छोडिदिउँ र भनेर। अब पिछा गर्दै गर्दै जाँदाखेरि कन्सुक्लो लाग्दै नि कान भित्तामा टाँसेर सुन्दै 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 जाँदाखेरि एक दिन रामजी सबैलाई ज्ञान दिनुहुँदो रहेछ, मेरा भक्तहरू हो, मेरा शिष्यहरू हो, मेरा सुभलो चिताउनेहरू हो, मलाई बाणले हाने पनि दुख्दैन, तरबारले हाने पनि दुख्दैन, ढुङ्गामाथि ठुला ठुला पत्थर पाषाणले हान्दा पनि मलाई दुख्दैन, किनभने ती सबै मेरा आफन्त हुँदैनन्। मलाई सबैभन्दा ठुलो मारे बराबर दोष लाग्ने भनेको चाहिँ मेरो कथा सुनेर बसेका भक्त जहाँ छन् त्यहाँ गएर कसैले बिचमा बाधा बनाइदिन्छ भने त्यसले चाहिँ मलाई मारे बराबरको दुख्छ मलाई भित्र भन्नुभएछ। कसले सुनि त्यो कुरो? निन्द्रा देवीले कन्सुको लागेर सुनि, ए रामलाई मारे बराबरको दुःख दिने त यो पो तरिका रहेछ त भनेर त्यो निन्द्रा देवी चाहिँ जहाँ भगवान् कृष्णको कथा, रामको कथा, भगवान् गोविन्दको कथा हुन्छ नि हजुर, त्यो ठाउँमा निन्द्रा देवी आएर हाई हाई भएर हजुरलाई लो बनाएर बस्छे, आँखामा आएर झ्याप्प झ्याप्प। किन? आफ्नो पार्टीमा मिलाउन। कताको पार्टीमा? निन्द्रा देवीको, अल्छिका देवीको, पापाचारी देवीका। यिनीहरूलाई किन कथा सबै सुनाएर परमात्मामा पठाइदिने र मेरैतिर लान्छु भनेर को आउँदै रहेछ? हजुरलाई पनि आइहाली भने लौ मलाई त तान्दै रहेछ भनेर विचार गर्नुहोला। सच्चिदानन्द भगवानको। यसरी भगवान बराह आउनुभयो। हेर्दा हेर्दै अजङ्गसँगले पानीमा प्रविष्ट हुनुभयो। पानीमा पृथ्वी रसातलमा डुबेकी रहेछन्। रसातलमा डुबेकी पृथ्वीलाई बाहिर निकालिदिनु भयो। बाहिर निकालेर लौ मनु अब तिमीले यहीँ गरी खाऊ भन्नुभयो। पानीबाट बिचमा लिएर पृथ्वीलाई दारामा राखेर लिएर आउँदै गर्दा सजन एउटा गधाले हान्दो रहेछ अरे। राक्षस हो कि सज्जन हो? सज्जनले त पक्का पनि गधाले हान्न नपर्ने, गधाले हान्दो रहेछ। भगवान्ले कति पनि वास्ता नगरिकन पहिला पृथ्वीलाई निकालिदिनु भयो भनेर शुकदेव महामुनिले कथा सुनाउँदा परीक्षित प्रश्न गर्नुहुन्छ, प्रभु यो अनकान्टा जङ्गल जस्तो स्वरूप भएको संसार पानी नै पानी भएका पानीभित्र बराहलाई गधाले हान्ने को थियो भनेर प्रश्न गर्दा भन्नुहुन्छ, एक समयको कुरा हो। यी कथा यति झिल्लिएका हुन्छन् नि, तिनीहरूलाई फुकाउन बडा गाह्रो हुन्छ। समय के भएको रहेछ भने पूर्व समयमा कश्यप नाम गरेका महामुनि हुनुहुँदो रहेछ। यी कश्यप नाम गरेका महामुनिका 13 जना पत्नीहरू है। एकजना त राधे राधे छ, 13 जना कस्तो थियो होला स्थिति विचार गर्नु त। एक एक दिनमा मात्रै आउनुभयो भने पनि एक महिना लागेन, 13 दिन भनेको आधी महिना भएन। ती माताहरू बाटो हेरेर बस्नुहुन्थ्यो होला क्या, आज त आउनुहुन्छ कि छैन, भोलि आउनुहुन्छ छैन है। दुई दुई दिन बस्नुभयो एकजनाकोमा भने एक महिनामा मात्रै पालो आउँथ्यो, पुग्न नि घर पुग्ने भगवान्। एक दिनका समयमा दिति माता, जेठी माताको नाम अदिति, माइली दिति, दनु, काष्ठा, सरबा, तिमी, इला आदि नाम गरेका 13 जना पत्नीहरू। माइली चाहिँ पत्नी दितिका घरमा जाने पालो भएछ, पुग्नु भएछ। साँझको समय रहेछ। त्यो साँझका समयका बेलामा दिति माताले भन्नुभएछ, घर आउन बिर्सिनुहुन्छ तपाईँले, मलाई एउटा आशाको त्यान्द्रो शाखा सन्तान चाहिएको छ, मलाई शाखा सन्तान प्रदान गर्नुहोस् भन्दा कश्यपले भन्नुभयो, तेरै धैर्यता धारण गर देवी, अब 2-4 दिन बस्छु नि, के को आपत छ भनेको, तिम्रा 2-4 दिनमा जाने हो र भन्नुभयो होला नि है। मान्नु भएन। साँझका समयमा पुत्रादान गरिदिनु भयो, गर्भादान गरिदिनु भयो। साँझको समयमा भोजन गरिएछ भने रोग लाग्छ अरे, गर्भाधान भएछ भने दुष्ट सन्तान जन्मिन्छन् अरे, पढिएछ भने सबै विद्या नष्ट हुन्छ अरे, कुचो लगाइएछ भने घरमा अलक्षण लाग्छ, दरिद्रता आउँछ अरे। यी सबै विधिहरू छन्। त्यसकारणले बेलुकाका समयमा, साँझका समयमा भगवानको भक्ति गर्नु, भगवानको भजन गर्नु, भगवानलाई सम्झना गर्नु, आफूले जानेका विषयवस्तुहरूको सम्झना गर्नु, मातापिताको सेवा गर्नु, यी कर्महरू, बत्ती बाल्नु, शङ्ख घन्टी बजाउनु, कहिलेको समयमा? बेलुकाको समयमा, साँझको समयमा। बिहान घाम झुल्किनभन्दा अगाडि पनि त्यसै गर्ने हो। मान्नु भएन दिति माता, पुत्र प्रदान गरिदिनु भयो, गर्भाधान भयो। अन्तिममा त साह्रै ठुलो पछुतो भयो, मैले यो गर्न नहुने कर्म गर्ने पतिदेव, अब के हुन्छ भन्दा कश्यपले भनिदिनु भएछ, तिम्रा हटका अगाडि केही लागेन, त्यस कारणले तिम्रा पुत्रहरू साह्रै दुष्ट हुनेछ। दुष्ट भयो भने त अर्काका हातबाट मृत्यु हुन्छ होला पति परमेश्वर, कसो गरौँ स्वामीजी भन्दा कश्यपले भन्नुभयो, तिम्रा छोरा दुष्ट भए पनि नाति अत्यन्त ज्ञानी जन्मिनेछन् र परमात्मा भगवानकै हातबाट तिम्रा छोराको उद्धार हुन्छ भन्नुभयो। बस्न मन लागेन। एउटा कुरा नि माताहरूलाई मात्रै चाहिँ भने होइन, तर घरमा आमाहरूको मिठो बोली छ भने, राम्रो व्यवहार छ भने त्यो घरका छोरा मान्छे बिग्रिँदैनन् नि, हो कि होइन? त्यहाँले भनिन्छ राधे राधे भनेर।
शान्ति आराम खाएर हिँड्ने पनि आमाको केही न केही चाहिँ त्यसमा पोइन्ट हुन्छ क्या, त्यत्तिकै खाँदैनन्। बानी लागे पछाडि त के गर्ने, मती नै बिग्रेपछि त के गर्ने। तर चाहनु हो भने माताहरूले ढुङ्गालाई पगालेर मोह पनि बनाउन सक्नुहुन्छ। त्यो चाहिँ शास्त्रको व्यवहारको पनि नियम हो। संसार हजुरहरू मभन्दा धेरै भुक्तभोगी हुनुहुन्छ, हो कि होइन? प्यारले भनिन्छ राधे राधे भनेर बस्न मन लागेन, गनगन गर्नुभयो दिति माताले, तै गनगनाइगस् भन्नुभयो। एउटी मात्रै दुःख, संसारलाई दुःख दिने प्रकारका भएर अगाडि बढ्दा रहेछन्। शुकदेव महामुनि प्रश्न गर्नुहुन्छ, प्रभु दितिकै गर्भमा चाहिँ कसरी प्राप्त भए त भनेर प्रश्न गर्दा ती को थिए भनेर प्रश्न गर्दा पूर्व समयमा वैकुण्ठ धाममा भगवान श्रीहरिको दर्शन गर्न, भगवान नारायणको दर्शन गर्न भनेर ब्रह्माजीका चार पुत्रहरू जानुहुँदो रहेछ, सनक, सनन्दन, सनातन र सनत कुमार। के नाम भन्नुहुन्छ भरे ज्ञान मञ्चमा? ब्रह्माजीका चार मानस पुत्रहरूको नाम के हो भन्दा हजुर राधे राधे पास भन्नु भने फेल हुने ठाउँ यही हो। भक्तवत्सल भगवानको अन्त चाहिँ पास भनेर यसो गर्दा यसो गर्दा माथि गइन्थ्यो। यो पुराणमा चाहिँ पास भन्यो भने फेल हुन्छ, त्यस्तो हुन्छ है। यो मायाको बाटो नि, प्रेमको बाटो कस्तो हुन्छ? उल्टो हुन्छ पुराणमा नि। अन्त पास भन्दा के हुन्थ्यो? तरेर गइन्थ्यो, गुड भन्थे। यहाँ चाहिँ पास भन्यो भने फेल हुन्छ। सच्चिदानन्द भगवानको। ब्रह्माजीका प्रथम मानस पुत्रहरू सनक, सनन्दन, सनातन र सनत कुमार। हजुर कसरी भन्नुहुन्छ? सनक, सनन्दन, सनत, राधे राधे होइन? अन्तिमको चाहिँ भित्रभित्रै चबाइन्छ, त्यसो नगर्ने। यी चार कुमारहरू जानु हुँदो रहेछ परमात्माको दर्शन गर्न भनेर। जाँदाखेरि जय र विजय नाम गरेका द्वारपालहरू रहेछन्। ती जय र विजय नाम गरेका द्वारपालहरूले चाहिँ बाटो छेकेछन्। कस्ता हुनुहुन्छ ती चार कुमारहरू? बाबाले गाली गरेर 5 वर्षभन्दा माथिका नहुनु भनेका कारणले बुढाबुढी जस्तै हुनुहुन्छ, चप्पल छैनन् होला, गोडामा जुत्ता छैन होला, हिलो लागेको होला। अब भगवानको टकटकाउँदो अत्यन्त सुन्दर त्यो भित्र जान दिएनन्। भगवानका वैकुण्ठको गोलोकभित्र जान नदिसके पछाडि ती ब्राह्मण चार कुमारहरूले गाली गर्नुभयो, तिमीहरूलाई भगवानका पार्षद भएर पनि राक्षस जस्तै व्यवहार गर्छौ भने जाऊ तिमीहरू 3 जुनीसम्म राक्षस बन्न परोस् भनेर श्राप प्रदान गरे। के को हल्ला खल्ला रहेछ भनेर भगवान श्री नारायण भित्रबाट आउँदा त जय र विजय पतन हुन लागेका रहेछन्। त्यति बेलाका अवस्थामा भगवानले भन्नुभयो, अब तिमीहरूको उद्धार म गर्न आउनेछु, जाऊ गएर तिमीहरू दैत्य भौ, नराम्रो कर्म गरे तापनि तिमीहरूलाई उद्धार गर्न अनेक स्वरूपमा म आउँछु है भनेर भगवानले आशीर्वाद दिनुभएको थियो। त्यस कारणले गर्दा आज दितिका गर्भमा को आएका रहेछन्? जय र विजय पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकशिपु भएर आउँदा रहेछन्। र अनि यो हिरण्याक्ष चाहिँ हातमा गदा बोकेर जाँदो रहेछ। जाँदाखेरि देवर्षि नारदसँग भेट भएछ। देवर्षि नारदलाई भन्यो, ए साधु यहाँ आइज भन्छ। के भयो प्रभु? को भनेको म कश्यपको छोरो काश्यप, तँलाई युद्ध गर्न आउँछ भने म साह्रै पिठ्यौँ चिलायो, आउँछस् भनेछ। देवर्षि नारदले भन्नुभयो, म त के युद्ध गर्न सकौँला र? जलका अधिष्ठात्री देवताको नाम हो वरुण। त्यो वरुण ताजा छन्, तगडा छन्, जाऊ गएर वरुणसँग युद्ध गर। कहाँ भेटिन्छ भनेको समुद्र देखाइदिनु भएछ। दुष्टसँग बस्ने त्यति हो, जसरी हुन्छ जे भनेर हुन्छ सटक्क साइड लाग्नु, दुष्टलाई र मूर्खलाई सम्झाएर सकिँदैन। देवर्षि नारदकाबाट कथाबाट हामीले सिक्नुपर्ने ज्ञान। अब गएर ड्याम ड्याम बनाएर त्यो समुद्रमा गधाले हान्दो रहेछ, ठुलो बोकेको गधा। वरुणजी आउनुभयो, के भयो, को हो भनेको म कश्यपको छोरो काश्यप, तिमी दरा छौ अरे भनेर युद्ध गर्न आएको लु आऊ भने पछाडि वरुण महाराज भन्नुहुन्छ, पहिला पहिला त खेलियो, निकै लडाइँ पनि युद्ध कुस्ती पनि भिडियो, अब बुढेसकाल लाग्यो एक नम्बर। दोस्रो नम्बरमा तपाईँ त कश्यपको छोरो हुनुहुँदो रहेछ, हजुरका पिताले मेरा समुद्रमा राखेको धन थियो, यसलाई के भनिन्छ? गाडेर राखेको धनलाई गाडधन भनिन्छ क्या है। तिम्रो गाडधन लगेर जङ्गली सुँगुरले चोरेर लाँदैछ, तिमी चाहिँ मसँग युद्ध गर्न खोज्छौ, मूर्ख रहेछ भनिदिनु भएछ। यसो हेरेको नभन्दै दारामा पृथ्वी बोकेर जाँदैछन् बँदेल जङ्गली सुँगुर, हो त रहेछ त भनेर। एउटा कुरा हजुरहरूलाई निवेदन गरौँ, पानीको रिस अनि जमिनको रिस साह्रै ठुलो रिस हुन्छ, हो कि होइन?
हामीले फर्काएको अहिले त बरु सबैका खेत खेतमा आफ्ना आफ्ना खेतबारीमा ट्युबवेल छन्, कल छन्, मोटर छ। पैनी फर्काएको बेला, कुलो फर्काएको बेला लगाएको पानी अर्काले निभाइदियो भने कति रिस उठ्थ्यो है। यहाँ बुवाहरूलाई सोध्नु न, थाहा छ नि है। त्यही लगेका फरुवाले चलाइदिनु जस्तै लाग्दैन थियो त। पानीको रिस साह्रै धेर हुन्छ संसारमा र जमिनको रिस पनि त्यस्तै साह्रो हुन्छ। एकै आमाबाट जन्मेका दाजुभाइमा लडामारी कुटामारी किन हुन्छ त भन्दा त्यो दाजुभाइ बाजेर हुँदै होइन, पृथ्वीको त्यस्तो स्वरूप हुन्छ। माटोको रिस, पानीको रिस साह्रै ठुलो रिस हुन्छ। आज यसो हेरेको दारामा माटोलाई पृथ्वीलाई बोकेर लाँदै गरेको देखेर भन्दो रहेछ, ए चोर, कहाँ लान्छस् मेरा पिताले गाडेर राखेको, लुकाएर राखेको सम्पत्ति लान्छस् भनेर गधाले हान्ने को रहेछ? हेर्नु, कथा घुमेर आइपुग्यो कि आइपुगेन? अघि हामीले के मात्रै सुनेका थियौँ? भगवान वराहले पृथ्वीलाई दारामा राखेर लिएर जान लाग्दाखेरि पछाडिबाट गधाले हानो भनेको को रहेछ? भगवानको पार्षद जय र विजय 3 जुनीसम्म दैत्य बन्नु परोस् भनेर श्राप प्राप्त गरेर आएको त्यो पहिलो जन्ममा हिरण्याक्ष भएर आएको रहेछ। भगवानले वचन दिनुभएको छ, म आफै आएर तेरो उद्धार गर्छु भनेर। त्यसकारण आज भगवान माछो कुर्म बनेल बाघ बनिँदै कहिले मगन्ते हुँदै क्रोधी जङ्गली चोर झैँ र कैता योगी खुनी झैँ हुँदै। के भनेर आउनु पहिलो पटक? माछो कुर्म पछाडिको बनेल बँदेलो बनेर आउनुभयो मेरो गोविन्द। अनि त्यो पृथ्वीलाई बाहिर राखिसके पछाडि फनक्क फर्किनु भयो, गाली गर्दो रहेछ, तँलाई चोर भन्दो रहेछ, तँलाई जङ्गली सुँगुर भन्दो रहेछ। परमात्माले भनिदिनु भयो, यसलाई पनि एक दुईवटा गाली त गरौँ न भनेर ठिकै भनिस्, चोर त चोर, हामीलाई हरियो भनिस्, तर तँ जस्तो सङ्गीत भद्रोदनवदोन्मय्य शिरोधराम व्यमुञ्चन् विविधा वाचो ग्रामसीमा ततस्ततः। त जस्तो गाउँको कुकुर चाहिँ होइन भनिदिनु भएछ। प्यारले भने त राधे राधे भनेर दुष्टलाई उराल्नु पर्यो भने नि दुष्टै जस्तो बनिदिनु पर्छ अरे। त्यसैले त भनिन्छ आँखा नदेख्नेका गाउँमा गएर आँखा चिम्लिनु अरे, अनि अपाङ्गका गाउँमा गएर खुट्टा गोडा खोच्याएर हिँड्नु अरे। परमात्माले भन्नुभयो तैँले पनि दुष्ट बोलेको थिइस्, त जस्तो गाउँको सिंह त होइन नि भनिदिनु भएछ। त्यति भनेपछि रिसले आएको थियो। हेर्दा हेर्दै परमात्माले खेलै खेलमा एउटा बिरालोले मुसालाई उद्धार गरे जस्तो यो हिरण्याक्षको गरिदिनु भयो। गोविन्दाय नमो नमः। हिरण्याक्षारी भगवानको, श्री वराह भगवानको, वराह क्षेत्र धामको। यसरी भगवानले आज हिरण्याक्षको उद्धार वराह अवतारमा आएर गरिदिनु भयो। हामी साह्रै भाग्यमानी पूर्व क्षेत्रमा बस्ने, त्यो पनि अहिले हामी बसेको क्षेत्र त साक्षात् वराह क्षेत्र धाम अत्यन्त नजिकै। भगवान हिरण्याक्षले सबैभन्दा पहिला यो वराह क्षेत्र धाममा, त्यहाँ त्यस्तै देखिँदैन, त्यो कौशिकी र कोकाको तीरबाट बसेर उतापट्टिका दुईटा सेल्फी खिच्ने डाँडाहरू हेर्दाखेरि त्यस्तै देखिँदैन, त्यहीँबाट निकाल्नु भएको धन्य भएका कारणले आज वराह क्षेत्र धाम साक्षात् परमात्माको धाम हो र यहीँबाट सृष्टिको उत्पत्ति भएको छ, यहीँबाट संसारको उत्पत्ति भएको छ भन्ने पावन कथा हाम्रो नेपालको साह्रै धेरै इतिहास बोकेको हिमवत खण्ड नाम गरेका शास्त्रमा भलिभाँति वर्णन छ। आजलाई यति बुझौँ, हामी यो बसेको ठाउँ के हो? वराह क्षेत्र धाम हो भने आउनुहोस् सबैजना वराह क्षेत्र धाम पैदल यात्रा जाने होस्, बसेर पनि नजाने, गाडीमा पनि नजाने, के नजाने, पैदल यात्रा जाने, नाच्दै गाउँदै झुम्दै आनन्दमा वराह क्षेत्र पुगेर फर्केर आएर फेरि बसेर कथालाई श्रवण गर्नेछौँ। वराह क्षेत्र धामको आँगनमा जय र विजय नाम गरेका भन्नुहुन्थ्यो, कता बराह पनि भयो भन्नुहुन्थ्यो, खोइ बुझिएन भन्नुभयो भने त राधे राधे भइगयो है। अब हामीले अहिले यहाँ बसन्जेल बुझेको कथा त्यहाँको भुइँको धुलो टकटक्याउँदाखेरि उडेर जान्छ, त्यो नटकट्याकियोस्। के बुझ्ने त हामीले? भगवान्ले सुँगुर भएर किन आउनु पर्यो भनेर यस्तो कथा पनि हुन्छ, मनगढन्ती कथा हुन्, काल्पनिक कथा हुन् भन्ने पनि संसारमा मान्छे बढेका छन्। त्यस्ता दुर्मति भएका, दुर्बुद्धि भएका सबैलाई भागवत भगवान्ले सद्ज्ञान दिनुहोस्, हजुरहरूले पनि सुनाइदिनु होला। भागवतको कथा के साँच्चै भगवान सुँगुरै भएर आउनुभएको थियो होला त?
प्यारले भन्नुहोस् त राधे राधे भनेर। अब आउनु भएको थियो भने केही न केही कुराहरू प्रमाण हुनपर्छ, हो कि होइन? प्रमाण छन् भने त हामी मानौँ पनि। अदालतमा गयो भने प्रमाण बिना मान्दैन, मान्छ त एभिडेन्स केही छ भन्छ। त्यसकारणले हजुरका नबुझ्ने छोराछोरीहरूका लागि, समाजमा नबुझ्नेहरूका लागि एभिडेन्स दिनुहोला तपाईँहरूले, हो भगवान् साँच्चै सुँगुर भएर आउनुभएको थियो भनेर। के भन्ने? पानीभित्र सुँघ्न सक्ने सबैभन्दा धेरै सामर्थ्य सुँगुरमा हुन्छ, त्यसमा पनि जङ्गली सुँगुरमा हुन्छ। पानीभित्र निकै बेर बस्न सक्ने सामर्थ्य जङ्गली सुँगुरमा हुन्छ, घरपालुवा वस्तुमा भैँसीमा हुन्छ। त्यसकारणले भैँसीले खोले खाँदाखेरि प्रायः जसो मुख डुबाएर खान्छ, हो कि होइन? गाईले पानीभित्र स्वाद लिन सक्दैन, तर भैँसीले चाहिँ पानीभित्रै सुँघ्न सकेका कारणले मुख डुबाएर खाएको हो। त्यो भैँसी जस्तो धेरै गुणा चाहिँ जङ्गली सुँगुरलाई पानीभित्र स्वाद थाहा हुन्छ। पृथ्वी भनेकी गन्ध हो। गन्ध कहाँ छ भनेर बुझ्नका लागि बासना लिन सक्ने, त्यो पनि पानीभित्र लिन सक्ने जन्तु चाहिएका कारणले आज परमात्माले जङ्गली सुँगुर नै बन्नु परेको हो। एउटा प्रमाण। अब अर्को प्रमाण, भगवानले जब दारामा पृथ्वीलाई राखेर बाहिर लिएर आउँदै हुनुहुन्थ्यो नि सजल, त्यति बेला हिरण्याक्षले गधाले हान्दा अलिअलि त दुखो होला, हल्लियो कि हल्लिएन? हल्लिएको थियो। ठिक्क खेत रोप्ने बेला भएको छ, आली लाउनु पर्यो भने पानीमा यता र उता फरुवा हल्लाएर आली लाग्छ कि छप्प खनेको हिलो ल्याएर मजाले आलीमा राख्दा लाग्छ? बिस्तारै ल्याउनु पर्यो होइन त? त्यस्तै जस्तो आज त्यो गधाले हान्दाखेरि अलिअलि हल्लियो, सुँडमा भएको पृथ्वी हल्लिँदाखेरि पानीले बगाएर माथिपट्टिको माटो बगाइदियो हो। त्यसकै प्रमाण आज पृथ्वीको भूगोललाई हेर्ने भने माथिपट्टि हिमाल छ, हिमालमा माटो छैन, हो कि होइन? हिमालमा माटो छैन, हिमालमा सेतो हिउँ मात्रै छ। त्यहाँदेखि अलि तलतिर पहाडमा आधी सरो ढुङ्गा छ, आधी सरो माटो छ। किन? अलि तलतिर पखालिएर गयो त्यो माटो, यो पृथ्वी डल्लो छ, गोलो छ। र त्यहाँभन्दा तल्लो क्षेत्रमा तराईका समथर भूमिमा सबै माटो गएर बसेका कारणले त्यो माथि हिमालको माटो पखालिएर कहिलेका समयमा भगवान वराहले पृथ्वीलाई निकालेर लिएर आउँदाखेरि हिमाल पहाड र तराई भएर बसेको छ। यो नै एउटा प्रमाण हो कि माटा पानीभित्रबाट ल्याउँदाखेरि हल्लाउँदाखेरि अलिअलि पखालिएका कारणले तराई बन्यो, बिचको पहाड र हिमाल बन्यो। यो व्यावहारिक कथा। अब यति मात्रै सुनेर पनि पुग्दैन, ठिक छ, जे होस् परमात्माले संसार बनाइदिनु भयो र मेरो जग्गा, मेरो जमिन, मेरो धन, मेरो सम्पत्ति, मेरो घर, मेरा बारी भनेर हामी अगाडि बढ्न पाएका छौँ। त्यसैमा भगवान्लाई करोडौँ करोड नमस्कार गर्नुहोला, धन्यवाद दिनुहोला, सबैले धन्यवाद दिउँ। अब हिरण्याक्षको कथा सुनेर हामीले बुझ्ने चाहिँ के त भन्ने प्रसङ्गमा हिरण्य भनेको सुनलाई भनिन्छ। केलाई? सुन। 3,50,000 तोला पर्ने। प्यारले भनिदिनु राधे राधे। अक्ष भनेको आँखा। सिधा अर्थमा तपाईँले भागवतको अर्थ अथवा नेपाली भाषा टीकामा हिरण्याक्षको कथा पढ्न चाहनु भने सुन जस्तै आँखा, पहेँला पहेँला आँखा छन् जसका, त्यसको नाम के रहेछ? हिरण्याक्ष रहेछ। अब यहाँ कथा सुनेर कसैका आँखा कैला पहेँला रहेछन् भने तँ पो हिरण्याक्ष रहेछ त भन्न पाइयो? पाइएन। हिरण्य भनेको सुन, अक्ष भनेको आँखा। जसका आँखामा सुनै मात्रै छ, त्यहाँभन्दा परतिरको सोच छैन। जे गरेर हुन्छ, चोरेर हुन्छ कि ठगेर हुन्छ कि ढाँटेर हुन्छ कि सम्पत्ति मात्रै कमाऊ भनेर जसका आँखाले सम्पत्ति मात्रै हेर्छ, सम्मान हेर्दैन, इज्जत हेर्दैन, प्रतिष्ठा हेर्दैन भने त्यसको नाम के रहेछ? हिरण्याक्ष रहेछ। मनमा राख्नुला, मुखले चाहिँ कसैलाई पनि नभनिदिनु, चित्त दुखाउँछन्। भनी बिजाइयो भने एउटा पाप गरेको दोष हामीलाई लाग्छ। त्यसकारणले अर्को हिरण्याक्ष को रह्यो? अर्काको धन, अर्काको सम्पत्ति अर्काले गरी खाएको देख्न नसकेर मनमा नै जल्ने को रहेछ? त्यो पनि हिरण्याक्ष रहेछ। प्यारले भनिदिनुहोस् राधे राधे भनेर। अर्काले राम्रो गरी खाएको देख्न नसक्नेलाई पनि के भन्नुपर्ने रहेछ? हिरण्याक्ष रहेछ। अर्काले गरेको उन्नति, अर्काले गरेको प्रगतिमा त्यसले के गरेको छ र मैले गरिदिएको हो, यता हो उता हो भनेर गधाले हान्ने काम गर्छ, संसारमा भाँड्ने काम गर्छ भने त्यो को रहेछ? हिरण्याक्ष रहेछ। भ्रष्ट आचरण जसले गर्छ, आफ्ना मातापिताको सम्पत्तिलाई व्यर्थमा नाश गर्छ, बन्धुबान्धवका सम्पत्तिलाई व्यर्थमा नाश गर्छ, म खाउँ मैलाउँ सुख सयलवा मोज मगरौँ भनी आफू मात्रै गर्छ, अरू जेसुकै होस् भन्छ भने त्यो पनि को रहेछ? हिरण्याक्ष रहेछ।
हाम्रै समाजमा छन् हिरण्याक्ष नि, टाढा जान पर्दैन। हामी छोराछोरीलाई हिरण्याक्ष जस्तो त बनाउँदै छैनौँ। चिन्तन गर्नुहोस् मनमा एकपटक। धन सम्पत्तिका लागि मरिहत्ते गरेर माता पिता आमाका आँखामा भएको सपना, बाबाका मनमा भएको कामना बुझ्न नसक्ने छोराछोरी छन् भने ती छोराछोरी पनि को रहेछन्? हिरण्याक्ष नै रहेछन्। सम्पत्ति मात्रै पहिलो कुरा हो भनेर। अर्को हिरण्याक्ष को रहन्छ? आफ्नो मन भतभती पोलेर संसारमा अर्कालाई देखाउनका लागि, दुनियाँलाई देखाउनका लागि अनि नाटकीय माया गर्दछ, नाटकीय प्रेम गर्दछ, अर्कालाई देखाउनका लागि दान पुण्यका कर्म गर्दछ भने त्यो पनि को रहेछ? त्यो पनि हिरण्याक्ष हो। मैले भनेको छु है, मुखै चाहिँ नभन्नु, मनमा चाहिँ कामना गर्न हजुरले पाउनुभयो। त्यस कारणले यदि त्यस्ता हिरण्याक्ष कोही भयो भने त्यस्ताको गति अन्तिममा गएर के हुन्छ? सुँगुरको जुनी पाउनुपर्छ। कारण त्यसो हो। अहिले एकछिन झलक्क देख्दा अर्काको चोरियो पनि, ठग्यो पनि, लुट्यो पनि, तर हजुरले चोरेका सुनले भोलि तपाईँको नातिलाई हुँदैन। नातिका पालामा पुगेछ भने पनातिका पालामा पुगुन्जेल न देवाय न विप्राय न बन्धुभ्य न चात्मने कृपणस्य धनम याति बन्नी तस्कर पार्थिवैः। शास्त्रले बताएको छ, लोभीका ठगेका सम्पत्तिहरू आफू पनि खाँदैन, कसैलाई दान पुण्य पनि गर्दैन, दाजुभाइमा पनि बाँडीचुँडी गर्दैन, परिआएका दुखी अनाथहरूलाई पनि सेवा गर्दैन भने त्यस्ता कृपणको धन के हुन्छ? बन्ही तस्कर पार्थिव। कि आगाले खाइदिन्छ, कि तस्करले लुटिदिन्छन्, कि त पृथ्वीमा माटो भएर जान्छ। मृत्यु भएर एक मुठी सास फुस्लुक्क निस्केर गएका दिनमा केही लिएर जान्छ त? जाँदैन। त्यस कारणले हामीले सबैभन्दा पहिला धर्मलाई अगाडि राखेर कर्म गर्नुपर्छ। मैले गरेका कामले, मैले कमाएका सम्पत्ति कसैको अर्काको रगत र पसिनाको कमाइ त छैन भनेर नसोचिकन, मैले गरेका कर्मले अर्काको चित्त त दुख्दैन भनेर, त्यो चित्त दुख्छ कि दुख्दैन नसोचिकन अर्कालाई दुःख दिएर आँखा छलेर आँखामा पहेँलो सुन जस्तै भनेको आफ्नो आँखालाई बन्द गरेर अर्काको दुःख नहेरिकन कमाएका सम्पत्ति कमाउनेवाला को रहेछ? हिरण्याक्ष रहेछ भन्ने हामीले बुझ्यौँ र छोराछोरीलाई बुझायौँ भने भोलिका दिनमा मातापिता पनि बुढाबुढी हुँदाखेरि बराह भनेको जङ्गली सुँगुर जस्तो दुःख पाउन पर्दैन थियो। त्यस कारणले अर्को प्रसङ्ग के छ भने जीवनमा कमाएको सम्पत्ति अलिकति लुकाएर राख्नुपर्छ है। बाबा आमाले सुन्ने प्रसङ्ग आयो। छोराछोरी अहिले त दुई सन्तान ईश्वरका वरदान भनिदिन्छन् हो। हजुरले अलिकति थोरै राख्नै पर्छ। जिउनीको विषय पनि यसमै आउँछ। अलिकति राख्न भएन भने नि भोलि हजुर धेर हुनुहुन्छ। कमसेकम त्यही जमिनका लागि मात्रै भए पनि, त्यही सम्पत्तिका लागि मात्रै भए पनि पाल्ने शाखा सन्तान बढुन् अरे। त्यो ज्ञान दिनका लागि पनि आज हिरण्याक्षको कथा भागवतमा राखिएको छ। छोराछोरी हिरण्याक्ष जस्ता बन्दै नबनुन् र जति गर्दा पनि हिरण्याक्ष बने भने के राखिदिने? सम्पत्ति भनेपछि फुरुक्क हुने शाखा सन्तान भएछन् भने पनि त्यो सम्पत्तिले भोलि हजुरलाई पाल्छ भन्ने प्रसङ्ग बुझाउनका लागि हिरण्याक्षको कथा सुनाएको हो। आजसम्म हजुरहरू धेरै ठाउँमा जानुभयो, हिरण्याक्षको उद्धार भयो, परमात्माले उद्धार गरिदिनु भयो, कृष्ण कन्हैयालालको जय भन्दा कथा सुनेर आइयो भने चाहिँ कथा अपुरो हुन्छ। सच्चिदानन्द भगवानको बुझ्न सकिन्छ, बुझाउन सकिन्छ नि यति है। यति बुझ्यो भने सीमाको विवादै हुँदैन थियो, खेतको नि फिता ल्याएर टाङ्नै पर्दैन थियो, अनि घरमा सङ्ग्राम हुँदै हुँदैन थियो। यति बुझौँ। आनन्द कन्द भगवानको। यसरी ब्रह्माले अनेक प्रकारका सृष्टिहरू, मानसिक सृष्टिका पछाडि अब आकुति, देवहूति, प्रसूति तीन छोरीहरू भए। त्यसै गरेर प्रियव्रत र उत्तानपाद नाम गरेका पुत्रहरू भए। ब्रह्माजीलाई गएर सोध्नुभयो, छोरीहरूको विवाह कहाँ गर्नु पिताजी भनेर सोध्नु अरे क्या। बाबाहरूले नि छोराछोरीको बिहे गर्ने उमेर भएको छ भने हजुरबा हजुरआमालाई सोध्नु अरे। एक त साह्रै ठुलो आशीर्वाद हुन्छ है। के गर्नु, मोबाइलमा अस्ति हेरिदिइहाल्छन् प्यारले भन्नु त राधे राधे भनेर। एउटा कुरा हजुरलाई निवेदन गरौँ, कसैका घरमा छोरी बढेकी छन् भने, कसैका घरमा छोरा बढेका छन् भने घर परिवारलाई चिन्ता नभए पनि समाजलाई चाहिँ साह्रै ठुलो चिन्ता हुन्छ, हो कि होइन? सबैले एउटा एउटा जोडी रेडी बनाएर राखेका हुन्छन्, यतिको केटो चाहिँ फलानाकी छोरीसँग बिहे गरिदिँदा हुन्थ्यो भन्ने सबैलाई लाग्छ कि लाग्दैन? त्यो हामी सबैलाई मनमा लाग्छ। त्यही मनमा लागेको हुन्छ हजुरबा हजुरआमालाई, बा आमालाई भन्दा अलिक सजिलो हजुरबा हजुरआमालाई हुन्छ। त्यस कारणले गर्दा सोध्नुभयो कसले?
मनु महाराजले ब्रह्माजीलाई गएर सोध्नुभयो, छोरी कसलाई दिउँ भने यसो चिना हेर्दा त जन्मकुण्डली पल्टाएर हेर्दा माइली देवहुतीको विवाह नभइकन जेठी आकुतिको विवाह हुने योग रहेन रहेछ। बहिनीको पहिला लगन आएर मात्रै दिदीको विवाह हुने योग रहेछ। जाऊ गएर जङ्गलका बिचमा कुटी बनाएर, पर्णकुटी बनाएर एकजना कर्दम नाम गरेका ऋषि बसेका छन्, त्यहाँ गएर ती कर्दमलाई माइली चाहिँ छोरी देवहुती दिनु भनेर ब्रह्माजीले मनुलाई निर्देशन दिनुभयो। रात्रि सपनामा गएर ती कर्दमले तपस्या गरेका ठाउँमा ब्रह्माजीले भन्नुभयो, भोलि मनु र शतरूपा नाम गरेका राजा रानी माइली चाहिँ राजकुमारी देवहुतीलाई लिएर आउँछन्, तिमी ठुलो नहुनु नि, बिहे गर्नु भनिदिनु भएछ। कसलाई? कर्दम नाम गरेका महामुनिलाई। भोलिपल्ट भयो, मनु महाराज रथमा अनेक प्रकारका धन दौलतहरूलाई राखेर माइली चाहिँ छोरी देवहुतीलाई राखेर जान लाग्नुभयो जङ्गलमा। थाहा छ नि है, कुटुम्बका छोरा उहिलेदेखि नै अलिक गोरो हुँदा रहेछन् है। प्यारले भन्नुहोस् त राधे राधे भनेर। पर रथ धुलो उडाउँदै उडाउँदै आउँदै गरेको रथलाई देखेर आँखा चिम्लिदिनु भयो, समाधि लागे जस्तो गरिदिनु भयो। को आउँदै हुनुहुन्छ? चक्रवर्ती सम्राट मनु महाराज आउँदै हुनुहुन्छ। नदेखे जस्तै गरिदिनु भयो। धेरै बेर भइसकेको छ, बिस्तारै आँखा खोल्नु भएछ, अगाडि आएर उभिराख्नु भएको छ राजा रानी। आँखा अलिकति खोले पछाडि नमस्कार गर्न पर्यो नि, नमस्कार भन्नुभयो। पिरा रहेछन्, तीनवटा पिरा राखिदिनु भयो। थाहा छ मनमा त मलाई छोरी दिन आएका हुन् भनेर थाहा छ। त्यस कारणले पनि हो केटालाई धेरै बल गरेर मेरी छोरीसँग बिहे गर्नु भनेर नभनिदिनु, झन् भाउ बढ्छ क्या। भक्तवत्सल भगवानको। त्यस कारणले छोरी माग्न जाने भनेको चेलीबेटीले पनि विचार गर्नु नि, मोबाइलमा हेर्दा पनि आफै I love you नभन्नु, प्यारले भनिदिनुहोस् त राधे राधे भनेर केटैले भनोस् बरु है, अनि मात्रै हजुरको जीवन सुख हुन्छ। तिमी राम्रा रहेछौ, तिमी मलाई मन पर्यो भन्दै जानुभयो भने जीवनमा साह्रै ठुलो दुःख पाउनुपर्छ। माताहरूले नि चेलीहरूले हुर्किँदै गरेका चेलीहरूलाई लभ गर्न सिकायो भनेर नरिसाउनु नि, फेरि नगर्नु सकभर लभ। गरिहाले पनि हजुरले गरेका माया र प्रेमका घरमा आँगनमा हजुरका बा आमाको मन खुकुलो भएर ओहो धन्न गरी चाहिँ मेरी छोरीले मेरा छोराले भने उज्यालो मन बन्ने ठाउँ सोचेर सम्झेर सोधेर, दिदी दाजुलाई सोधेर हुन्छ कि गाउँका आमा बाबालाई सोधेर हुन्छ कि मसँग हाम्रासँग मिल्छ कि मिल्दैन भनेर सोधेर गर्नुहोस् न। भोलिका दिनमा हजुरका बा आमा कति खुसी हुनुहुन्छ। न थर सोधेको छ, न गोत्र सोधेको छ, न प्रवर सोधेको छ, न शिखा सोधेको छ, न शाखा सोधेको छ। नाम भए पुगिहाल्यो हामीलाई, त्यो नगर्नु होला। कसको भान्जो हो कसकी भान्जी हो सोध्ने बानीको विकास गर्नु होला। त्यो हाम्रो सनातन धर्म हो। स्वयंवर त अहिले मात्रै होइन, सत्य त्रेता युगमा भगवती सीताले पनि रामलाई गर्न भएकै थियो है। स्वयंवर गर्न पाइन्छ, आफै हेर्न पाइन्छ, तर हजुरले हेरेकामा बाबा आमाको मन कुणुलो नपरोस्। यहाँ त्यस्तै भयो। अब कर्दम महामुनिलाई थाहा छ, परीक्षा गर्नु पर्यो अरे। चेलीबेटीलाई घरमा कन्यार्थ आएका बेलामा साह्रै चारैतिरबाट परीक्षा गरिएको हुन्छ। कति गाह्रो हुन्छ है, भित्रबाट एक गिलास पानी ल्याएर कि उताबाट छोरी माग्न आउनेका सम्म पुर्याउँदाको मुटु ढुक ढुक भएको है। माघी बिहे हुनेलाई त थाहा छ, भागी हुनेलाई त राधे राधे होइन। सच्चिदानन्द भगवानको। त्यो हजुरले पानी लिएर आउँदा हिँडाइको चाला कस्तो छ, बोलीको चाला कस्तो छ, शरीरका हाउभाउ कस्ता छन्, हजारवटा परीक्षा त हजुरले भित्र हजुरका ढोकाबाट ती कन्यार्थलाई पानी दिउन्जेलसम्म थरथर काम्दै गरेका हातमा हजुरका हजारवटा परीक्षा पूर्ण भइसकेका हुन्छन्। त्यसै गरी कर्दम महामुनिले पनि परीक्षा गर्नुभयो, केटी कति कि काम लाग्ने छ त, भोलि व्यावहारिक बन्नु छ नि, गरी खाने आफूले अर्काले जेसुकै भन्नुहोस् विचार गर्न पर्यो भनेर पीडा दिनुभएछ। मनु महाराज बस्नुभयो, शतरूपा भगवती पनि बस्नुभयो। अब देवहुती भगवतीलाई बडा ठुलो सकट पर्यो। किन? आफूभन्दा ठुलाले दिएका आसनमा बस्नु हुँदैन है। गाडीमा हिँड्दै गर्दाखेरि आफूभन्दा वृद्ध पाका व्यक्तिहरू आउनुभयो भने हजुरले सिट छोडिदिनुपर्छ, यसो हेरेर नि, अवस्था हेरेर। गर्भवती माताहरू हुनुहुन्छ, अशक्त अपाङ्ग हुनुहुन्छ भने छोडिदिइहाल्नुपर्छ र आफूले मान गर्नुपर्ने व्यक्तिले दिएका आसनमा बस्न हुँदैन। शास्त्रको नियम हो यो, हाम्रो संस्कार हो। अब अर्को फेरि संस्कार अप्ठ्यारो के छ भने कसैले आतिथ्यता ग्रहण गर्नका लागि साह्रै राम्रो गरेर संस्कारी भएर दिएको आसनको अपमान पनि गर्न हुँदैन। के गर्ने अब? यहाँ बडा ठुलो धर्म सङ्कट परेको छ भगवती देवहूतिलाई। बसौँ भने ठुला व्यक्तिले दिएको आसनमा बस्नु हुँदैन, नबसौँ भने दिएको आसनको अपमान पनि गर्न हुँदैन। हजुरबा के गरिदिनुहुन्थ्यो होला? धर्म सङ्कट भनिन्छ यसलाई नि। त्यति बेला अत्यन्त आँखा चेम्म गर्ने अनि भगवानको सम्झना गर्ने बाटो आइहाल्छ। तर हामी हडबडाउन थाल्छौँ। यो हाम्रो दिमाग दुई तरिकाले घुम्छ, एउटा सकारात्मक पोजिटिभ भाइब्स भन्छ जसलाई, अर्को नकारात्मक नेगेटिभ भाइब्स भन्छ। त्यो नेगेटिभिटी हाम्रो बढ्यो भने हामीलाई राम्रो कुरा सोच आउँदै आउँदैन, र पोजिटिभिटी यदि बढ्न थाल्यो, सकारात्मकता बढ्न थाल्यो भने फेरि जस्ता सुकै प्रकारका दुःख कष्टहरूलाई पनि हामी सहजै पार गर्छौँ। देवहूतिका कथाबाट हजुरले सिक्नुहोला, विचार गर्नुभयो। यसो हेर्नुभएको परतिर दाउरा रहेछन्, एक दुईवटा दाउरा राख्नुभयो, त्यहाँमाथि ठुला ठुला पात रहेछन् कदमका, ती कदमका पात राखिदिनु भयो, दाउरामाथि पात राखेर त्यसमा बस्नुभयो, त्यो दिनुभएका तिलामा हात राखिदिनु भयो, यसो हेर्नुभयो। कर्दम महामुनिले त परीक्षा गर्नुभएको थियो नि, ए पास रहेछन्, एक नम्बर भइन्। किन? दिएको आसनको अपमान पनि भएन, भुइँमा पनि बसिनन्। भुइँमा बस्न हुँदैन, शङ्खलाई भुइँमा राख्नु हुँदैन, पुस्तकलाई भुइँमा राख्नु हुँदैन, कलशलाई भुइँमा राख्नु हुँदैन, दियोलाई भुइँमा राख्नु हुँदैन, माताहरूको वक्षस्थललाई छातीले छुने गरी पृथ्वीमा छुवाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि ढोग्दाखेरि घुँडा टेकेर पञ्चाङ्ग दर्शन गर्नु। अनि बाबाहरूले चाहिँ साष्टाङ्ग भनेको अष्टाङ्ग, आठवटा घुँडासहित छातीसहित दण्डवत प्रणाम बाबाहरूले गर्नु, आमाहरूले त्यो घुँडा टेकेर गर्नु भनेको माताहरूको वक्षस्थल धर्मको स्थान हो, जहाँबाट अमृतका उत्पत्ति हुने परम मङ्गलका क्षेत्रहरू पृथ्वी माताले सहन सक्नुहुन्न अरे। त्यही प्रयास गर्नुभएको थियो। अब के हुनुभयो? देवहूति भगवती पास हुनुभयो, धुमधामसँग विवाह भयो पुराण पुरुषोत्तम भगवानको। यसरी कर्दम र देवहूतिको विवाह कर्म परिपूर्ण बन्यो। विवाह गरेका दिन रात्रिका समयमा शयन गर्नुभयो। अब राजकुमारी दरबारको खानदानमा बढेकी हुर्केकी, अबेरसम्म निन्द्रा लागेछ। कर्दम महामुनि उठेर जप गर्न थाल्नु भएको, समाधि लाग्यो। कति दिनको? ठिक एक महिनाको समाधि लागेछ अरे। जङ्गलका बिचमा बा आमाले ल्याएर छोडिदिनु भएको छ, न चिनेको न जानेको, एक महिनाको समाधि लाग्यो है। हजुरबा के गर्नुहुन्थ्यो? झकझकाए उठ्नु नि, कति बेर सुत्नु भन्नुहुन्थ्यो होला। प्यारले भनिन्छ राधे राधे भनेर। सुतेका व्यक्तिलाई, जप गरेका व्यक्तिलाई, पढ्दै गरेका व्यक्तिलाई बिउजाउन हुँदैन। विद्यार्थी भोको परदेशीलाई पाले सिपाही यति जतिलाई, बिउजाउँदामा केही दोष छैन, निद्रा अरूको बिगार्न हुँदैन। कसलाई चाहिँ भने रहेछ? विद्यार्थीलाई पढ्न सुतिरहेको छ बिहान धेरै बेर भने उठ भनेर विद्यार्थीलाई उठाउँदा दोष लाग्दैन। विद्यार्थी भोको, हजुरले भोजन बनाइसक्नुभयो, ठिक्क प्रसादी ग्रहण गर्ने बेला भयो, सुतिराखेका छन् भने उठाएर खुवाउन पाइन्छ। परदेशी बाटामा हिँड्ने बटुवा एकछिन आराम गर्छु भनेर हजुरका घरमा आराम गरेका छन्, समय बित्न लाग्यो भने तिनलाई पनि उठाउँदा पाल्य सिपाही कहीँको रखवाला गरेर बस्नुपर्ने व्यक्तिहरूलाई उठाउँदा दोष छैन, निन्द्रा अरूको बिगार्न हुँदैन, जपमा पनि अरूलाई बिगार्न हुँदैन। बसिराख्नु भएछ एक महिनासम्म। एक महिनामा त खाने केही छैन, फोकिरल जस्तो हुनुभयो। अनि बिस्तारै आँखा खोलेर यी कर्दम भन्नुहुँदछ, देवी तिमी को हौ? अब को भन्ने? एक महिना अगाडि बिहे भएको, बिहे गरेका दिनदेखि निदाएका एक महिनामा उठ्दैछन्, समाधिबाट खोल्दैछन्, अनि आँखा खोलेर भन्छन् तिमी को हौ? को भन्ने? छ उत्तर कोहीसँग? भगवान्। एउटा एउटा नानी जन्मेको भए पो म नानीकी आमा भन्नु त हो कि होइन? के भन्ने त्यहाँ? जिन्दगीमा चिनेको छैन, बा आमाले ल्याउनु भयो, छोडिदिनु भयो, जानु, केही गर्नु भएन छ, को भन्ने उत्तर छँदै थिएन। भित्र जानुभएछ, लगन गाँठोको त्यो साईपाटामा नि अष्टपर्वत पूजा गरेको हुन्छ। हाम्रा 10वटा औँलाका छापहरू सिन्दुरमा चोबेर बिहेको टालोमा राखिएको हुन्छ। त्यो लगन गाँठो बनाएर त्यसलाई फुकाइदिनु भएछ। यसो देखाइदिनु भएको त 10वटा औँलाका छाप देवहूतिका, 10वटा औँलाका छाप कसका? कर्दम ऋषिका। सम्झिनुभयो, हो मेरो त विवाह पो भएको थियो। त्यो हजुरको विवाह दर्ता हो, लगन गाँठो छ नि, साईपाटाको पूजा हुन्छ, अष्टपदी पर्वतको पूजा हुन्छ, त्यो के रहेछ? हजुरको म्यारेज सर्टिफिकेट हो। त्यो कसैले पनि चोरेर लान सक्दैन, हजुरका घरमै राख्नुपर्ने। कसले राख्नु भएको छ? छैन नि, कहाँ पुग्यो पुग्यो होला है। त्यस कारणले अरू केही भएन भने पनि त्यो माथि शिरमा सिन्दुर छोपेको रुमाल चाहिँ नहराउनु है भन्नुको कारण अरू सबै कपडाहरू मकिए पनि फाटे पनि सिन्दुर छोपेको रुमाल हराउनु हुँदैन, त्यो हाम्रो बिहेको निशानी हो। सच्चिदानन्द भगवानको के चाहन्छौ त देवी भन्नुभएछ है। अब के चाहन्छन् एउटी विवाहिता, नवविवाहिता दुलहीले, वधुले सुख सयल होस्, आनन्द होस् भन्ने चाहन्छु प्रभु भने पछाडि कामक नाम गरेको विमान बनाउनु भयो। दिव्य लीलाले परिपूर्ण हुँदै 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 अब कर्दम र देवहूति कामक नाम गरेका विमानमा चढेर दिव्य गृहस्थ आश्रममा प्रविष्ट हुनुभयो। समय बित्दै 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 गएको कार्दमं वीर्यमापन्नो जग्नेऽग्निरिव दारुणे अपादयं तथा व्योम्नि वादित्राणि घना घना। समय यति छिटो बितेछ, 9जना छोरी जन्मेछन्, थाहै पाइएन। त्याले भनिन्थ्यो राधे राधे भनेर। कतिजना छोरी भए? 9जना पुत्रीको जन्म भयो। यसो सम्झिनुहुन्छ पछाडिका दिनमा हिजो के भनेर जङ्गलमा आउनुभएको थियो? म साधु हुन्छु, सन्त हुन्छु, भगवानको भक्ति गर्छु, भगवानको ध्यान गर्छु, भगवानको चिन्तन गर्छु, भगवानको भजन गर्छु भनेर लागि पर्नु भएको। अब के भए? 9जना कन्या। यसो हिँड्न लाग्नु भएको कता भन्नुभएछ आमाले नि। लागेको कुम्लो कुटुरो बोकेर, कमण्डलु बोकेर आउनु। ए नौ नौवरी छोरी जन्माएर के मलाई पनि लिएर जानु कि तिमी त मसँग छँदैछौ नि, छोडेर हिँड्न आँटेको भनेको खबरदार। बाबाको कर्म भनेको छोरीलाई सही ठाउँमा टुङ्गो नलगाइकन, छोराका व्रतबन्ध आदि कर्महरू नगरिदिकन श्रीमतीलाई पनि एक्लै छोड्न पाइँदैन, घर परिवार एक्लो पार्न पाइँदैन, लु त भनेर च्याप्पै समात्नु भएछ। यसो सम्झना गर्नुभएको परमात्माले भगवान श्रीहरिले भन्नुभएको थियो, म तिम्रा घरमा पुत्र स्वरूपमा आउनेछु भनेर आशीर्वाद दिनुभएको थियो। आज बस्न लाग्नुभयो। एक समयको कुरा हो, स्वयम्भू ब्रह्माजी घुम्दै घुम्दै आफ्ना 10जना पुत्रहरूलाई लिएर घुम्दै घुम्दै आउँदाखेरि ए कर्दम महामुनिका घरमा आइपुग्नुभयो। आइसके पछाडि 9 भाइ छोरा मरिची, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह साथमा लिएर आउनुभएको। यता कर्दमका घरमा 9जना कन्या बढेका, कति आनन्द है। एउटै लग्नमा अलग अलग कुण्ड बनाएर 9 पुत्रको विवाह 9 पुत्रीका साथमा गरिदिनु भयो। मरिचीको कला, अत्रिको अनसुया, अङ्गिराको श्रद्धा, पुलस्त्यको हविर्गो, पुलहको गति, क्रतुको क्रिया, भृगुको ख्याति, वशिष्ठको अरुन्धती र अथर्वालाई शान्ति नाम गरेकी कन्या प्रदान गर्नुभयो। यिनै ऋषिहरूबाट विशेष गरेर गोत्रको प्रवर्धन भयो। यिनै अत्रि, वशिष्ठ आदि नाम गरेका, मरिची, अङ्गिरा, पुलस्त्य आदि नाम गरेका ऋषिबाट गोत्रको प्रवर्धन भएको छ। यिनै 9जना ऋषिबाट विशेष गरेर अत्रिका सन्तान आत्रिया भयो है, वशिष्ठका सन्तान वशिष्ठ आदि। यस्ता प्रकारले सबै सबै संसारमा पृथ्वी तलमा मनुष्यहरूको वृद्धि हुन लाग्यो। सच्चिदानन्द भगवानको। अब जाउँ, छोरीको विवाह भइसक्यो नि भनेको, हे म चाहिँ कसको मुहार हेरेर बस्नु त, आशा त त्यहाँनिर चाहिँदैन भन्नुभएछ। त्यस्ता बखतमा आज भगवान श्रीहरिले दिव्य कृपा गर्नुभयो। देवहूतिको करुण अनुरोधमा कर्दमजी महाराजका दिव्य तेजद्वारा जसरी समिधा दाउरालाई घोट्दा घोट्दै घोट्दा घोट्दै दिव्य अग्नि प्रकट हुन्छ, त्यसै गरी मेरो गोविन्दले आज दिव्य अवतारलाई धारण गर्नुभयो, जसलाई भगवानको कपिल अवतार भनिन्छ। कपिलजी महाराजको कपिल अवतारलाई धारण गर्नुभयो। यी नानी कस्ता भए बालक भने शुक्ल पक्षका चन्द्रमा जस्तो बढ्न लागे सजल, हुने बिरुवाको चिल्लो पात भने जस्तै सानैदेखि अत्यन्त ज्ञानी थिए, बुझकी थिए, सबैले भनेको मान्ने, सबैलाई मातापितालाई अत्यन्त ज्ञान दिएर ज्ञानी भएर अगाडि बढ्दै थिए। 8 वर्षका उमेरमा व्रतबन्ध गरिदिनु भयो। अनि चाहिँ भन्नुभएछ अब जाउँ त भन्नुभएको। म त्यत्तिकै सानो बालक हुर्काएर कसरी बस्ने भन्नुभयो। फेरि माताले कर्दम महामुनि भन्नुहुन्छ, यी तिम्रा छोरा मात्रै होइन, छोराका आँखाले नहेर्नु, यिनलाई परमात्माका आँखाले हेर्नु।
मेरा भगवान हुन्, भोलिका दिनमा मलाई उद्धार गर्ने हुन् भनेर हजुरले तिमीले यी छोरालाई बढाइछौ भने देवी दुःख पाउँदिनौ भनेर कर्दम महामुनि जानुभयो र भगवान श्री हरिको चिन्तन गर्दै गर्दै आफ्नो जीवनलाई परमात्माका गतिमा लगाउनुभयो। पुराण पुरुषोत्तम भगवानको आनन्दका साथमा यता माता देवहूति र कपिल आफ्ना घरमा बस्न लाग्नुभयो। आउनुहोस् एउटा भक्ति भजनमा आनन्दित बनौँ, पश्चात अगाडिका पावन कथा प्रसङ्ग श्रवण गरेर जीवनलाई धन्य र पुण्य बनाउनेछौँ। पुराण पुरुषोत्तम भगवानको।
बाँसुरीको धुन दियौ घेरा कदमको डाल।
धपक्क बलेको मेरा पुत्र मात्रै होइन नि त, साँच्चै परमात्मा जस्ता देखिए अरे। प्रत्येक माताका आँखामा आफ्ना छोराछोरीले गर्न सक्छन् भन्ने सामर्थ्य आओस्, त्यो कथा हो यो भनेको नि। हामी चाहिँ के भन्छौँ, छोराछोरीले चाहिँदो सोध्यो भने नि सक्दैन, सुन्दैन, खर्चले पुग्दैन भन्छौँ। त्यसो नभन्नु, हजुरहरूले विचार गर्नुहोला, कस्तो कर्म हो त। राम्रै गर्छु भनेको छ, केही न केही जानेर बुझेर आएको छ भने त्यो कुरामा हजुरले सपोर्ट गरिदिन पर्छ। तर नचाहिँदा कुराहरू छन्, मुखले मात्रै हो, फेरि हातले कामले व्यवहारले चाहिँ गर्न सक्दैन, पार लाउन नसक्ने अनि मुखैले मात्रै गर्ने भने चाहिँ फेरि पर्दैन गर्न। पुराण पुरुषोत्तम भगवानको। आज आमाले सोध्नुभयो, प्रभु चेता खल्वस्य बन्धाय। आज आमा जानुभयो, नमस्कार गर्नुहुन्छ, भन्नुहुन्छ तं त्वा गताहं शरणं शरण्यं स्वभृत्य संसारतरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम्। प्रश्न गर्नुभयो, प्रभु म हजुरका शरणमा आएकी छु, अब म हजुरकी माता मात्रै नभएर हजुर मेरो परमात्मा स्वरूप हुनुहुन्छ। यो संसार रूपी सागरबाट म डुब्दै डुब्दै तल तल गएकी छु। हे प्रभु, मलाई हजुरले कसो गर्दा हुन्छ उद्धार गर्ने होइन, सद्धर्मबाट हे संसारलाई जान्नुभएका, सबै ज्ञान हुनुभएका, प्रकृति र पुरुषलाई पृथ्वीलाई बुझ्न सक्ने सामर्थ्य राख्नुभएका मेरो गोविन्द, हजुर मेरो छोरो मात्रै होइन, परमात्माको अंश हो। त्यसकारण म यो भवरूपी सागरमा डुब्न लागेकीलाई उद्धार गर्नुहोस् भनेर आमाले त नमस्कार गर्नुहुँदो रहेछ। यसो आँखा खोल्नुभयो। कपिल उपाख्यान जसलाई भनिन्छ सज्जन, साह्रै गहिरो कथा, अत्यन्त ठुला रहस्यले भरिपूर्ण र परिपूर्ण भएको, वेदान्तले भरिपूर्ण भएको कथा छ यो कपिल उपाख्यानको कथा। समय हरि अनन्त, हरि कथा अनन्त, समय छोटो छ है। अब मैले हजुरलाई गहिरो वेदान्तमा डुबाएर कपिल उपाख्यानका आत्मा र परमात्माका बीचका समानता भिन्नता, यो हाम्रो आत्मा परमात्मामा पुगुन्जेलका कथा भन्यो भने म भनिराख्छु, हजुर निदाइराख्नुहुन्छ। त्यहाँले भन्नुहोस् त राधे राधे भनेर। किन हाम्रो आत्मा र परमात्माका बीचमा हाम्रो घर परिवार, इष्ट मित्र, कुल कुटुम्ब, नाता गोता, पर पाहुना, छर छिमेकी, धन दौलत, ऐश्वर्य, कीर्ति, शुभ नाम, पद प्रतिष्ठा, इज्जत आदिका के छन्? अजङ्ग अजङ्गका ठुला ठुला रुखहरू झाँगिएका छन्, त्यसको जङ्गल भएको छ। त्यो जङ्गलभित्र हामी हराएका छौँ। त्यस कारणले अब अहिले म एकैचोटि त्यो वेदान्तको वैराग्यको कथा पल्ला छेउको कुवाको पानी ल्याएर दिएँ भने तपाईँहरू त्यहाँ पुग्नै सक्नुहुन्न। त्यसकारण 5 दिनसम्मका कथामा कृष्ण जन्म नहुन्जेलसम्म हाम्रो मनलाई मार्जन गर्ने कथा छ भागवतको कथा। आजलाई यति बुझ्नुहोला, हजुरलाई म गहिरो वेदान्तमा नडुबाइकन वेदान्तलाई छुवाएर व्यवहारलाई बुझाउँदै बुझाउँदै अगाडि जान्छु। भगवान स्वरूप भएका यी कपिल महामुनि भन्नुहुन्छ, माता, संसारमा जसरी दुईटा काठहरू घोटिएर निस्केको अग्निद्वारा जलेर भस्म हुन्छन्, त्यसै गरी हामीले निष्काम भावनाले गरेका, दिउँसोको कथामा हजुरले सुन्नुभएको थियो निष्काम भावनाले गरेको दानको प्रसङ्ग केमा आएको थियो? केमा आएको थियो? बिर्सियो है। निष्काम भनेको कुनै पनि आफ्ना मनमा कामना नराखिकन गरिने दान। जस्तै हात काटेको व्यक्ति घाँस काट्न जानुभएको छ, कसैको हात काटिदियो भने तपाईँले आफ्नो सारी च्यातेर, सल च्यातेर, कुर्ताको फेर च्यातेर दिएकोमा कुनै पनि स्वार्थ हुँदैन, हुन्छ त? त्यो चाहिँ के हो? निष्काम भावना हो। कुनै पनि त्यो त्यसले मलाई फेरि मेरो हात काटोस् र तिरोस् भन्ने लागेको हुन्छ कसैले? कसैलाई पनि लागेको हुँदैन। सकभर त्यो तिर्नै नपरोस् भनेर।
त्यो निष्काम भावनाले गरेको कर्म। त्यस्ता दान त धेरै हामी गर्न सक्दै सक्दैनौँ भने कर्ममा पनि हामी बिहान बत्ती बाल्दाखेरि पनि केही न केही त भने हुन्छ नि, आजको दिन राम्रो बितोस्, छोराछोरी राम्रा सुबाटोमा हिँडौँ, दुःख नपाइयोस्, भगवान् धन सम्पत्ति आओस् भन्दैनौँ र त्यो पनि सकाम भावनाले नै गरेको भयो। खाना चढाउँदा पनि त्यसै भन्छौँ होला हामी, भन्दैनौँ यो पितृलाई यो खाऊ है, कसैले दुःख नदेऊ, सात्विक भए पनि राजसिक भए पनि तामसिक भए पनि तरेर जाउँ, त्यसै भन्दै चढाउँछौँ नि, हो कि होइन? गाईलाई घाँस हामीले सकाम कि निष्काम भावनाले हालेका छौँ? निष्काम भावनाले हामीले हालेका छँदै छैनौँ। अलि हरिया हरिया घाँस दियो भने दुध धेरै आउँछ भनेर दिएका छौँ कि छैनौँ? हो, दुध नदिने गाईलाई हुन्छ सुक्खा रुखाले पनि भनेर चिसो पानीमा भुस हालिदिएका छौँ कि छैनौँ? त्यहाँले भनिदिनुहोस् त राधे राधे भनेर। किन त्यहाँ पनि हाम्रो भावना के छ? सकाम भावना छ। त्यस कारणले गर्दा निष्काम भावनाद्वारा गरेका सुनेका कथाले, अब यो कथामा पनि पैँचो तिर्न आएका हौँ त हामी, एक हिसाबले त पैँचो तिर्न पनि आएका हौँ, तर तिर्नै पर्ने पैँचो चाहिँ होइन। के हजुर पराजुली परिवारबाट निम्तो आइहाल्यो, गएर बसेर सुनिदिउँ न त भनेर त सुन्नु भएको होइन नि। त्यस्तो हो भने भन्नु है, पाठ पितृलाई पुगिहाल्छ, कथा अथा हुन्छ, विश्राम गरौँला। सच्चिदानन्द भगवानको निष्काम भावनाले श्रवण गर्ने भने यो लोक र परलोक शान्त हुन्छ। सबैभन्दा पहिला बस्ने बानीको विकास गर्ने। घुँडा दुख्न छोड्छन्, गुरुजी हजुर ट्याब्लेट खाएर बस्नुहुन्छ भन्नुहुन्छ, खान पर्दैन नि ट्याब्लेट। बानी हो, आज तपाईँ 20 मिनट बस्नु, भोलि आधी घन्टा बस्नु, पर्सि 45 मिनट बस्नु, दिनको बानी चाहिँ गर्नु पर्यो है, फेरि मुखले बोलेर मात्रै त हुँदैन। हजुर बिहानै उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, पूजा कोठाका अगाडि जानुहोस् अनि बस्नुहोस्। 10 मिनट मात्रै बस्दा घुँडा करकरी खान थाल्छ, पिठ्यौँ दुख्न थाल्छ। भोलि 10 मिनट बस्नुहोस्, पर्सि 10 मिनट, बानी लाग्छ नि। 5-6 घन्टा त आरामले बस्न सकिने हुन्छ, 8 घन्टा त यतिको केही हुँदैन, यत्तिकै बस्दा पनि। त्यहाँभन्दा माथि त दुख्छ नि, हाम्रो पनि शरीरै हो है। त्यहाँले भनिदिनुहोस् त राधे राधे भनेर। र परमात्माको भगवानको आशीर्वाद छ, 7-8 घन्टासम्म केही हुँदैन। यो के जितासन भनेको त्यही हो, जित श्वास। त्यस पछाडि जित श्वास भनेको श्वासलाई पनि जितिदिने अरे प्राणायामका विधिद्वारा। सत्यको चिन्तन गर्ने, सत्यको ध्यान गर्ने, अर्कालाई भनी बिजाउँ गरी बिजाउँ भन्ने कहिले नलागोस् भनेर मनमा सोचिराख्ने, अनि भगवानको मातापिताको मान्नुपर्ने गुरुजनहरूका चरण कमलको ध्यान गर्ने। यस्ता प्रकारले चरण कमल गर्दै गर्दै भगवानको मुहारले अत्यन्त हाँसेर उज्यालो भएको मुहारको चिन्तन गर्यो भने हाम्रा सबै प्रकारका भित्रपट्टिका कल्मसहरू पखालिएर जान्छन्। आमा, समय यति बलवान छ, यसलाई कहिले पनि साँचेर राख्न हुँदैन। अर्को बताउन लाग्नुभयो, गर्न मन लागेका कुराहरू, खान मन लागेका कुराहरू खाइदिनुहोस् हजुरले मजासँगले, ढुक्कसँगले। खान मन लागेको कुरो भोलि खाउँला, पर्सि खाउँला, पछि खाउँला भनेर साँचेर नराख्नु। लाउन मन लागेको कुरो, रहर लागेको कुरो लगाइदिइहाल्नु, गिडगिडो नराख्नु। को भन्दै हुनुहुन्छ? कपिल देव महामुनि आफ्नी आमालाई भन्नुहुन्छ, कुनै पनि कुराहरू छन् भने समय बलवान छ, भोलि के हुन्छ कसैलाई थाहा छैन। नराम्रा कामलाई टार्दै टार्दै लाने अरे, राम्रा कामलाई भले भोलि गर्नु छ भने आजै गरिहाल्ने अरे। कहिले पुराण लाउन मन लागेको छ, पूजा लाउन मन लागेको छ, तीर्थ घुम्न जान मन लागेको छ, स्कुललाई अलिकति जग्गा दिन मन लागेको छ, मन्दिरलाई अलिकति जग्गा दिन मन लागेको छ, अनाथ दुखीको सेवा गरौँ भन्ने मन लागेको छ, अनि कहिले गर्ने? बुढेसकाल लागेपछि हो? होइन हरे हजुर, बुढेसकाल लागे पछाडि चतारा जाँदाखेरि तल कोकादेखि उँभोका सिँढी उक्लिन सकिन्छ त? हजुर फटफटी हिँड्दा हिँड्दै त्यहाँ पुगिहाल्नु अरे। चङ्गा चित्त छँदै उमेर रहँदै, बरगत छँदै गातमा, व्याधिले नछुँदै र आयु रहँदै, पैसा छँदै हातमा, आफ्नो श्रेय हुने पछि भलो हुने कर्म गरिहालौँ है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। कसले ज्ञान दिँदै हुनुहुन्छ आमालाई? चङ्गा चित्त छँदै भनेको बिर्सिन नथालिकन हाम्रो मस्तिष्कले जान्दा जान्दै चङ्गा चित्त छँदै उमेर रहँदै 100 वर्षको ब्रह्माजीले दिनुभएको आयु 70 वर्षभन्दा माथिका मातापिताको मृत्यु भयो भने हामी खासै वास्ता गर्दैनौँ, गर्छौँ त? 35 वर्षको मान्छेको मृत्यु भयो भने होइन के भएछ, एक्सिडेन्ट भएको हो कि बिरामी थियो कि के भएछ भन्छौँ। 70 वर्ष 80 वर्ष कटेका बा आमालाई त्यति धेरै खोज्दैनौँ, किन? अहिलेको हाम्रो आयु नै त्यही 80 वर्ष लगभग लगभग छ, पूर्ण आयु मान्दा हुन्छ।
त्रिभागी दशामा 80 वर्षलाई पूर्ण आयु मानिएको छ भने आयु रहँदा रहँदै हिँड्न सक्दछ दुई वर्ग त छँदै गाथामा भनेको नि हाम्रो टिकाराम बुवा जस्तै जोरदार तालीले सम्मान गरिदिन्छ एकताल। छोराले सघाएन भने म एक्लै पनि तयार गुरुजी भन्नुभएको थियो क्या भेट हुँदाखेरि। त्यतिको हिम्मत चाहिँ राख्नुपर्छ हाम्रो बुवा जस्तै। सबैलाई बोलाउने, छोराछोरी घर परिवार इष्टमित्र सबैलाई बोलाउने, कुनै आउँदैन भनेछन्, सक्दैनँ सहयोग गर्दैन, आर्थिक सहयोग भनेछन् भने पनि म एक्लै सबल छु भन्नुभएको थियो। त्यतिको चाहिँ बुवा जतिको हुँदा हुँदै क्या। पुराण पुरुषोत्तम भगवानको वर्ग त छँदै गाथामा भनेको आफ्ना काँधमा बल अलिकति भित्रको धनु दह्रो हुँदा हुँदै खान मन लाग्यो खानुहोस्, जान मन लागेका ठाउँमा जानुहोस्। अनि आदिले व्याधिले नछुँदै भनेको मलाई चाहिँ चिनी न अल्लाहको चिया है भन्न नथालिकन नि, परारका सालका छन् भने धानको पकाइदिनु नभए मकैको खान्छु भन्न नथालिकन। रोग पनि के के आएका हुन्, सुगर अरे हो, कुलामाथि जान पर्यो। के लागेपछि सुगर लागे पछाडि कुलामाथिको बास हुन्छ, कुलामुनिको पैनी मुनिको खान पाइँदैन छ भने परारका सालको रस जति सबै सुकेको खोस्टा मात्रै भएको त्यो चाहिँ खान पाइयो भने रसबरी दिए पनि ठिक छ, जलेबी दिए पनि ठिक छ, यसपालको नयाँ भए पनि ठिक छ, पोहोरको पुरानो भए पनि ठिक छ। खाएको पच्दा पच्दै व्याधिले नछुँदै र आयु रहँदै पैसा छँदै हातमा। संसारको नियम हो, हजुरबाले बाबालाई व्यवहार दिएर जानुभयो, बाबाले हामीलाई व्यवहार दिनुपर्ने हुन्छ, हामीले छोरालाई व्यवहार दिनुपर्छ। बुढी सासू भइयो, सासू भइयो, बुहारी भइयो, छोरी भइयो, भयो कि भइएन? व्यवहार दिनुपर्छ, संसारको नियम हो। बुहारी मन्दिर जान मन लागेको अटोलाई दिने 100 रुपियाँ भाडा अनि दुई चार पैसा त्यहाँ चढाउने खुद्रा पैसा देऊ न भनेर माग्न नथालिकन आमा आफ्नो दराज खोल्दा खोल्दै हजुरले के गर्ने, दान पुण्यका मन लागेका कुराहरू गरिहाल्ने। गरगहना लाउन मन लागेको छ लगाउनुहोस्, खान मन लागेको छ खानुहोस्। के हुन्छ? आफ्नो श्रेय हुने पछि भलो हुने। पछि भनेको एकमुठी सास फुस्लुक्क निस्केर गइसके पछाडि यमराजका दरबारमा सोध्छन् त्यति बेला के गर्यो जीवनमा भन्दा हाम्रो बुबा आमाले के भन्न पाउने हुनुभयो? आज यहाँ आएका सबैले हामीले के भन्न पाउने भयौँ? 82 सालको फागुन महिनाको 22 गतेबाट थालेर 23 गते हामी गएर पुराणमा ढोगेका छौँ, नमस्कार गरेका छौँ। यमराज तपाईँका खातामा छैन भन्दा यमराजका चित्रगुप्त छक्क पर्छन्, हेर्छन् अनि हजुरको नाम त्यहाँ देख्छन्, हो त रहेछ त, पराजुली बुबाको घरमा लागेको पुराणमा गएर ढोगेका पनि रहेछन्, नमस्कार पनि गरेका रहेछन्। हाई हाई गर्नेलाई पनि लेखिराखे होला नै है, अनि यहाँ आएर गफ गर्नेको पनि नाम त लेखिया होला नि त। फेरि पुराणमा चाहिँ गयो गफ गरेर बसेछ भनेर आन्छन् नि एक डन्डा। कसले? यमराज माल्दै बसेका छन् हातमा फलामको मुङ्ग्रो बोकेर, लट्ठी बोकेर। त्यसकारण आफ्नो श्रेय हुने भनेको बाँचुन्जेल त मान्छेका आँखा छल्न सजिलो छ, यमराजका ढोकाभित्र झुटो ढाँटिँदैन, सबै लेखेर राखेका छन्। त्यसकारण माता एक भक्ति भएर एक चित्त भएर जीवनलाई व्यतीत गर्नु। यस्ता प्रकारले हामीले लिएर जाने केही पनि छैन, सबै संसारमा लिएर जान्छन्। हामीले जीवनमा कमाएको शुभ पुण्य कर्म त्यो मात्रै हामीले लिएर जाने हो। त्यसकारण अर्काका आँखाको कसिङ्गर नभइकन, अर्काका आँखाको नानी जस्तो भएर भनी नबिजाइकन, गरी नबिजाइकन भगवानको चिन्तन गर्दै गर्दै गइयो र मृत्यु हुने बेलामा भगवानकै चिन्तन भयो भने हामीले पनि उद्धारका गतिमा जान्छौँ। अन्त्य या मति सागति भनिएको छ। जीवनको अन्त्यमा, प्राणको अन्त्यमा जस्तो हाम्रो सोच हुन्छ त्यस्तै प्रकारको जीवन हुन्छ अरे। त्यस कारणले त भनिन्छ धनानि भूमौ पशवश्च गोष्ठे दारा कृतद्वारि जना श्मशाने देहस्थितायां परलोकमार्गे धर्मानुगो गच्छति जीव एका। कपिल महामुनि आफ्नी मातालाई भन्नुहुन्छ धनानि भूमौ, हामीले दुःख गरेर कष्ट गरेर कमाएका सम्पत्ति एकमुठी सास निस्केर गए पछाडि लिएर जान्छौँ। कानका मुन्द्रा फुकाल्न थाल्छन्, हातका बाला खोलिदिन थाल्छन्, नाकको फुली पनि फुकालिदिन थाल्छन्। हाम्रा छोराछोरीले साथमा लिएर जाँदैनौँ। हजुरले पालेका गाई, हजुरले किनेका गाडी घोडाहरू साथमा जाँदैनन्, पार्कमै थन्किराखेका हुन्छन्। पशवस्त गोष्ठे, तिम्रा लागि त म जीवन दिन्छु भन्ने दाजुभाइ आफन्त इष्टमित्र कहाँसम्म? जना श्मशाने, मसान घाटसम्म मात्रै जान्छन् हजुर। त्यहाँभन्दा अगाडि मेरो साह्रै मिल्ने हुनुहुन्थ्यो, मेरो आत्मीय हुनुहुन्थ्यो भनेर कोही पसेको हजुरलाई थाहा छ अहिलेसम्म? मलामीमा चितामा जल्न कोही गएका छन्?
आगो नबलुन्जेल मात्रै तलतिर बसेर सोक्क सोक्क गरेर रुने संसार हो। देखुन्जेलको माया मोह, सास हुन्जेलको माया मोह, सास पछाडि को हो को हो, हो कि होइन? देहे स्थितायाम परलोक मार्गी। यो शरीर त लिएर जान पाउनु नि, गर्मीमा पङ्खा चलाई चलाइकन, जाडोमा हिटर बाली बालिकन साँचेर चटक्क बनाएर राखेको शरीर यो त लिएर जान पाउनु नि, कहाँ लाग्नुपर्छ? घाटमा लगेर दाउरामाथि हारमा राखिदिन्छन्, आगो दिन्छन् भुरुरु, धुवाँ आउँछ हुरुरु। कहाँ गयो हाम्रो अहङ्कार? केही गर्नु छ? संसारमा अहङ्कार गरेर घमण्ड गरेर केही पनि छैन माता। त्यस कारणले मेरा पतिले मलाई छोडे भनेर तपाईँ चिन्ता नगर्नु, मेरा छोरी के गर्लिन् कसो गर्छिन् भनेर चिन्ता नगर्नु। सही ठाउँमा राम्रो ठाउँमा हजुरले मातापिता हुने कर्तव्य गर्नुभएको छ। मलाई छोरो बनाएर व्रतबन्ध आदि कर्म गरिदिनु भएको छ, यतिको ज्ञानी बनाउनु भएको छ भने अब हजुरको उद्धार हुन्छ, चिन्ता गर्नु पर्दैन भनेर छोराले आज दिव्य ज्ञान दिनुभयो। र यस्ता प्रकारले महत्त्वको उत्पत्ति, संसारमा प्रकृति र पुरुषको विवेचना गर्दै गर्दै आत्मा र परमात्माका दिव्य ज्ञान प्रदान गर्दै गर्दै आज कपिल देव महामुनिले आफ्नी आमालाई दिव्य लोकको बाटो देखाउनुभयो। र यिनै पावन प्रसङ्गहरू हामीले यो परम पवित्र क्षेत्र सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका होइन कि नगरपालिका मात्रै हो, उपमहानगरपालिका वडा नम्बर 5 मा अवस्थित कौडिन्य गोत्रीय पराजुली बन्धु परिवारको परम पवित्र घरागनीमा आयोजना गरिएको भागवत रूपी ज्ञान गङ्गामा टाढा टाढाबाट आएर उपस्थित भएर घरका हजार कामहरूलाई छोडेर हतार सबैलाई छ, हो कि होइन? यहाँ मोक्ष र बन्धनको द्वैपदे बन्ध मोक्षाय न ममेति ममेति छ। मेरो मेरो भनेर हजुरहरू घरको कामै बित्यो, छोराछोरी आइसके, खाना पकाउन बितिसक्यो भनेर अघि हिँड्नु भएको भए यो कथा सुन्न पाउनुहुन्थ्यो त? पाउनुहुन्न थियो। खाना त हिजो पनि पकाएको, 7 वर्षका उमेरदेखि पकाउन थालेको, कहिलेसम्म हो हात खुट्टा चलुन्जेलसम्म त्यो खानाले छोड्नेवाला छैन तपाईँलाई, गाईले छोड्नेवाला छैन तपाईँलाई, घरका कसिङ्गारले छोड्नेवाला छैन, ऋणले छोड्नेवाला छैन, पिरले छोड्नेवाला छैन। किनभने व्यवहार चलाउन ऋण नगरी हुँदैन, व्यवहार चलाउन अलिकति पिर नगरी हुँदैन। त्यस कारणले एकछिन मन बाँधेर भगवान्का लागि समय खर्च गऱ्यौँ भने त्यो समय हामीलाई लागि मुक्तिको समय हो। यति बुझौँ आजलाई। हाम्रो मन खुसी छैन भने हामी बन्धनमा छौँ, हामी अर्काका बसमा छौँ, अर्काका कामका बसमा छौँ भने त्यो पनि बन्धन हो। यी दुईटा बन्धन बाँच्दा बाँच्दै पाउँछौँ हामीले। अर्काका बसमा छैनौँ, हामी आफ्ना खुसीले अगाडि बढ्न सक्छौँ भने त्यो मोक्ष हो। मन खुल्ला छ, आनन्द छ, छोराछोरी सही बाटोमा लगाएको छु, अब दुःख पाउँदैन भन्ने छ भने हाम्रो मन के रहेछ? मुक्त रहेछ। यी दुईटा मुक्ति र बन्धन बाँच्दा बाँच्दैका मृत्यु भएका दिनमा हाम्रा पछाडि लागेर गएका मलामीले अर्को मुक्ति र बन्धनमा पर्ने हो, छुट्याउँछ अरे। ती मलामी दुई तरिकाले जान्छन्। एक तरिकाका मलामी हो, राम्रा मान्छेलाई कति छिटो भगवान्ले टिप्छन् नि, जहाँ पुगे पनि परमात्माको गतिमा होस् है भनेर आँखाबाट बलिन्द्र आँसुका धारा खसाउँदै खसाउँदै एक प्रकारको मलामीको ताती जान्छ भने त्यही समाजमा अर्को यस्तो पनि व्यक्तिको निधन हुन्छ सजन, कस्तो राम्रो भयो, मर्नुपर्ने मान्छे त्यो मरो, कुचोले बढार्नुपर्ने कसिङ्गार हावाले उडाइदियो, जहाँ पुगे पनि फेरि फर्केर नआओस् है भन्ने भएर यसरी दाउरा दिने भएर हामी जान्छौँ भने नि हामीले संसारमा फर्केर आउनुपर्छ। किन? हामी त पैँचो तिर्नका लागि आएका छौँ, त्यो पैँचो लगाउन आएका छौँ, तिर्न आएका छौँ। पूर्व समयमा हामीले राम्रो काम गरेका कारणले आज राम्रो भएर धन सम्पत्ति इज्जतलाई कमाएर अगाडि बढ्न सकेका छौँ। त्यस कारणले मृत्यु भएका दिनमा हामी के भन्ने चाहिँ नआउनु पर्यो अरे? राम्रो भयो, कुच्चाले बढार्नु पर्ने कसिङ्गार हावाले उडाइदियो भन्ने भएर हाम्रा लागि हाँस्दै हाँस्दै मलामी जाने हामीले कर्म गरेका छौँ भने हामी बन्धनमा हुन्छौँ माता। त्यस कारणले गर्दा मन कहिल्यै भरिँदैन। मनलाई शान्त राख्न सक्यौँ भने मात्रै हामीले गरेका कर्म परिपूर्ण हुन्छन्। पवित्र मनले गरेका कर्म पवित्र हुन्छन्। पवित्र कर्ममा कसैले पनि छिछि र दूर दूर गर्दैन र पवित्र कर्मका अगाडि बसमा भएरै हामीले कामलाई गर्दै गर्दै घर परिवार इष्टमित्र सबै हेर्दै हेर्दै अगाडि बढेर पितृको पनि उद्धार गर्न सक्छौँ र हुर्किँदै गरेका छोराछोरीलाई पनि कल्याण गर्न सक्छौँ भन्ने पावन प्रसङ्ग हामीले सिक्यौँ, सिकायौँ, बुझ्यौँ र बुझायौँ भने मात्रै संसारमा भएका विकृति विसङ्गतिहरू नाश भएर जान्छन्। कृष्ण गयो बनैमा, राधिकालाई सम्झी मनैमा, 1600 गोपिनीका 1600 साडी साना साना कृष्णजीलाई पुगिहाल्यो भारी भनेर आमाहरूका साडी भनेको गुन्यु चोली लेखेको छ होइन त्यहाँ बाहिर, यहाँ पनि त्यस्तै लेखेको छ हो।
आमाहरूको गुन्युको भारी बोक्ने मात्रै भगवान बनाएर पुराण सुनेर आउँछौँ भने नि यस्ता मैले 1018 पुराण सबै सुनाए पनि हजुरले जति घरमा पुराण लाए पनि हुनेवाला केही छैन। त्यसकारण भगवानलाई गुन्युको भारी बोक्ने भरिया चाहिँ नबनाउने, के बनाउने? परमात्माले आएर हामीलाई आशीर्वाद दिनुहुन्छ। प्रसङ्ग आइहाल्यो, वचन निकालिहाल्यो, त्यसको पनि पुष्टि गरिदिन्छु। कृष्णजीले साडी चोर्नु भएको होइन, नचोर्नु भएको होइन, चोर्नु भएको। हामीले पुराण सुन्न गएर बुझ्नुपर्ने विषयलाई नबुझी आएका कारणले आज हाम्रो वैदिक सनातन धर्म सङ्कटमा परेको हजुर, त्यो चाहिँ हजुर सबैजनाले बुझ्नुहोला। ती ब्रजका गोपिनीहरू मथुरामा गएर मथुराको उत्तरपट्टि पारिपट्टि मथुरा, वारिपट्टि वृन्दावन जमुनाजीमा नग्न स्नान गर्थे, नाङ्गै नुहाउँथे अरे। प्याले भनिदिनुहोस् त राधे राधे भनेर। कृष्णजीले गएर सम्झाउनु भयो, देवी हो तिमीहरू यसरी नग्न स्नान नगर न, जल तीर्थको दोष लाग्छ भनेको मानेन। आज पनि मान्दैनन्, भोलि पनि मान्दैन। अब राम्रो लातोको भूत बाटो चाहिँ नै मान्ता भन्छ हिन्दीमा, होइन? कृष्णले विचार गर्नुभयो यिनीहरूलाई त सम्झाउनु पर्यो भनेर ती सबै कन्याहरू 12 वर्षभन्दा मुनिका थिए, तिनीहरूका कपडा लगेर झुन्ड्याइदिनु भयो कहाँ? कदमका गाछीमा। भरे सबै गोपीहरूले भने के गरेको कृष्ण भन्दा कृष्णजीले त्यहाँ व्यवहार सिकाउनु भएको छ। म पो तिमीहरूका गाउँको भाइ थिएँ, भतिजो थिएँ, दाजु थिएँ, तिमीहरूलाई मसँग त्यत्रो धेरै लाज थिएन। आज तिमीहरूले नग्न भएर स्नान गरेर नुहाउँदै गर्दाखेरि पल्ला गाउँको तल्ला गाउँको नचिनेका ठाउँको एउटा दुष्ट आएर त्यो लुगाका पोका जमुनाजीमा फ्याँकिदिएको थियो भने के लाएर घर जान्थ्यो? हो कि होइन? विचार गर्नु होला हजुरहरूले। हामीले बाथरुममा नुहाउँदा, कुवामा नुहाउँदा, नदीमा नुहाउँदा, जहाँ नुहाउँदा पनि एक सरो वस्त्र लाएरै नुहाउनुपर्छ, चाहे छोरो मान्छे होस् चाहे छोरी मान्छे होस्। कतिको वस्त्र लाउनुपर्छ? कमसेकम त्यो वस्त्र लाई लाइकन भाग्नुपर्ने, कुद्नुपर्ने, भिडका बिचमा जानुपर्ने अवस्था आयो भने हाम्रो इज्जत नजाओस्, त्यत्तिको लुगा चाहिँ लाएर नुहाउनुपर्छ भन्ने दिव्य ज्ञान दिनका लागि कृष्णजीले के गर्नुभएको थियो? चिरहरण लीला गरिदिनु भएको थियो। हामीले त्यसलाई के बनाइदियौँ? अर्काका साडी चोर्ने, त्यस्तो साडी चोर पनि भगवान हुन्छ र भने पछाडि हामी ताली बजाउँछौँ, हो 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 ठिक हो, हाम्रो हिन्दू धर्म, हाम्रो सनातन धर्म बेकार हो, अर्काका श्रीमतीसँग नाच्ने, अर्काका साडी चोर्ने भगवान हुन्छ भनेर बिग्रेका कारणले हामी बिग्रेका हौँ। हामी सबै चेलीबेटीहरूलाई, छोरा मान्छेलाई बाथरुमभित्र नुहाउँदा टाउकोभरि स्याम्पूको फिज भएका बेलामा हजुरको बाबा आमा सासू ससुरा छोराछोरी बाहिर लडे भने तपाईँका टाउकाभरि फिज हुँदा हुँदै बाथरुमको चुकुर खोलेर आएर तपाईँले उठाउन सक्नुहोस्, त्यतिको वस्त्र चाहिँ लाएर हजुरले नदीमा मात्रै होइन बाथरुममा पनि नुहाउनु भन्ने ज्ञान दिनका लागि के गर्नुभएको रहेछ? साडी चिरहरण लीला गर्नुभएको हो। त्यसकारणले भागवतका प्रत्येक शब्दमा अत्यन्त हाम्रो व्यवहार जीवनलाई अगाडि बढाउने कथाहरू रहेका छन् र कपिल देवका उपाख्यानबाट पनि हजुरले छोराछोरीलाई ज्ञानी बनाउन सिकाउने कोसिस गर्नुभयो। गुरुजी अहिलेकाले मान्दैनन्, किन मान्दैनन्? माया गर्नुहोस् अनि अत्यन्त बुझाएर सम्झाएर गर्नुहोस् त। मायाका अगाडि, प्रेमका अगाडि, मिठा वचनका अगाडि ढुङ्गो पनि पग्लिन्छ भने हजुरका मुटुका टुक्रा छोराछोरी हुन्, किन मान्दैनन् र? आफ्नो घर परिवार माइती सबै छोडेर आएकी तपाईँकी बुहारी छोरी जस्तै हुन्, किन मान्दैनन्? झर्को फर्को नगर्नु, यिनै प्रकारका ज्ञान। अनि फेरि हामी बुहारीको मात्रै कथा गुरुजीले भनिदिनु भयो भनेर आमाहरू चित्त नदुखाउनु, हजुरले पनि पहिला जे जे बित्यो त्यो बितेका कुरा सकिदिने। हामीले डोकामा भारी बोकेर तिमीहरूलाई हुर्काएको, अहिले तिमीहरूका किचनमा पानी आउँदा ठुला कुरा गर्छौ भन्न पाइँदैन। किन? हजुरहरूका पालामा थिएन नि, इनारबाटै डोरीले तानेर ल्याउनु पर्थ्यो। अहिले त मोटर पनि आयो, लाइन पनि आयो, पाइप पनि आयो, ट्याङ्की पनि आयो। हजुर सिटाको घरमा बस्नुभएको थियो, छतवाला घर आयो। सुविधा त प्रयोग गर्ने हो नि त। त्यसकारणले बितेका गते शोको न कर्तव्य, गएकालाई शोक नगरिकन भविष्यमा कस्तो बन्ने भन्ने धेरै चिन्ता नगरी वर्तमानलाई राम्रो बनायौँ भने हामीले सुनेको कथा परिपूर्ण हुन्छ। तिनै पावन कथा प्रसङ्ग कौडिन्य गोत्रीय पराजुली बन्धु परिवारको घर आँगनीमा सुन्दै सुन्दै भनौँ भनौँ लाग्दा लाग्दै सुनौ सुनौ लाग्दा लाग्दै समय अगाडि बढिसकेको छ। सबैलाई हार्दिक आभार, साधुवाद। हजुर बसिदिनु भयो तब मलाई पनि भगवान्ले आशीर्वाद दिनुभयो र यो पावन कथा प्रसङ्ग श्रवण गराउने सौभाग्य प्राप्त भयो। भोलि 9:45 बजेबाट यस्तै प्रकारका धेरै व्यवहारका ज्ञानका कथाहरू छन्। सबैजना समयमा आएर कथालाई श्रवण गर्नुहुनेछ। 2 दिन बितिगयो हेर्नु, पर्सि 3 दिन 4 दिन 5 दिन भन्दा भन्दै लाखबत्ती बाल्ने दिन हुन्छ, कति छिटो पुराण सकिन्छ। त्यस कारणले यो प्राप्त भएको समयलाई सदुपयोग गर्नुहोला भन्ने कामना गर्दै गर्दै बेलुकाको कथा ठिक 6:30 बजेबाट हुन्छ। सबैजना 6:30 6:45 बजे आएर महात्म्यका कथामा पनि आनन्दित बन्नुहोला भन्ने कामनाको साथमा आउनुहोस् एउटा भजनमा आनन्दित बनौँ।
भजन अहिले भर्खर कथाको प्रसङ्गमा लिएर जानु केही पनि छैन भन्ने विषयको भजन गाउँदै गाउँदै अनि आरती गरेर आजका समस्त कर्महरूलाई विश्राम गर्छौँ। सच्चिदानन्द भगवानको।
एक दिन